So welcome to Everest Academy. हिजोको जुलोजीको सेसन चाहिँ हामीले एनिमल टिस्युको, कनेक्टिभ टिस्युको है, एनिमल टिस्युको पनि कनेक्टिभ टिस्युको पनि स्केलेटल टिस्यु सकेर चाहिँ हामीले एन्ड गरेका थियौँ है।
I छ। why भन्दा अगाडि छ।
र आज चाहिँ हामी पढ्छौँ भ्यास्कुलर कनेक्टिभ टिस्यु है।
No, why भन्दा अगाडि I छ, Y हटाएर I राख्ने।
Third classification of our connective tissue, that is, sorry, animal tissue, that is vascular connective
Y भन्दा अगाडि भवेल letter छ, A E I O U,
tissue है, vascular connective tissue. र भ्यास्कुलर कनेक्टिभ टिस्युमा चाहिँ हामीले पढ्नुपर्ने दुईवटा मेन टपिक भनेको एउटा ब्लड र अर्को
वाइ भन्दा अगाडि यो एइआइओयु बाहेकको अरू छ भनेदेखि वाइलाई हटाएर
लिम्फ है, ब्लड र लिम्फ। ब्लडमा चाहिँ हामीले पढ्नुपर्ने भनेको ब्लड प्लाज्मा र ब्लड कर्पस्कल्सहरू हुन्।
एसटिआरआई राख्ने।
ब्लड प्लाज्माको बारेमा हामीले जेनरल यसको फिचर्सहरू, यसमा यसको कम्पोनेन्ट्सहरू के के हुन्छ, कति पर्सेन्टेजमा यसमा कम्पोनेन्ट्सहरू प्रेजेन्ट हुन्छ, त्यो चाहिँ हामी पढ्छौँ।
के भवेल लेटर।
र ब्लड कर्पस्कल्समा चाहिँ हामीले आरबिसी, डब्लुबिसी र
कोही कोही लास्टमा वाइ आयो, why भन्दा अगाडि भवेल लेटर आयो, AIRI।
प्लेटलेट्सहरूको बारेमा पढ्छौँ है। र अर्को कुरा हामीले यहाँ के पढ्छौँ भन्दाखेरि चाहिँ हामीले यो ब्लड
कुनै पनि वर्डको लास्टमा वाइ छ, त्योभन्दा अगाडि भवेल लेटर आयो, AIEIO।
ग्रुपिङ र ब्लडमा प्रेजेन्ट भएको एन्टिजेन र एन्टिबडी भनेको के हो र ब्लडमा कस्तो कस्तो खालको एन्टिजेन र एन्टिबडी प्रेजेन्ट हुन्छ, यो पनि हामीले पढ्छौँ है। ल स्टार्ट गरौँ हाम्रो भ्यास्कुलर कनेक्टिभ टिस्युको पनि ब्लडदेखि है, भ्यास्कुलर कनेक्टिभ टिस्युको पनि
वर्डको वाइको अगाडि है, सपोज why आयो, लास्टमा वाइ वाइ पनि आउनु पर्यो। वाइको अगाडि
ब्लडदेखि, blood. So talking about general overview of vascular connective tissue, यो चाहिँ हाम्रो मोबाइल कनेक्टिभ टिस्यु हो।
लास्टमा हुने वाइको अगाडि,
Mobile
वाइको अगाडि
connective tissue.
भवेल लेटर आयो,
Mobile connective tissue भनेको के भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो फ्रिली मुभ गर्न सक्छ, फ्रिली मुभ। सपोज हाम्रो ब्रेनमा छ, सपोज यो हाम्रो कनेक्टिभ टिस्यु ब्रेनमा छ भनेपछि चाहिँ
जस्ट why राख्ने सजिलो, एस एस राख्ने
थ्रु भेसल्स यो चाहिँ हाम्रो लिम्समा पनि पुग्न सक्छ है।
र एस मात्रै राख्ने
यसलाई चाहिँ हामीले मोबाइल भन्छौँ है, मोबाइल भन्छौँ।
है।
हामीले अहिलेसम्म जतिवटा हामीले कनेक्टिभ टिस्युहरू अथवा एनिमल टिस्यु पढ्यौँ, एपिथेलियल, हाम्रो एडिपोज, एरियोलर जति पनि पढ्यौँ, सबै के थिए हाम्रो फिक्स्ड थिए, नन मोटाइल अथवा नन मोबाइल थिए, फिक्स्ड थिए, नन मोबाइल थिए है।
र वाइ भन्दा अगाडि अरू कुनै वर्ड छ वर्ड अर्को वर्ड आयो भने वाइलाई अटोमेटिकली एस
तर यो जुन हाम्रो भ्यास्कुलर कनेक्टिभ टिस्यु छ, यो चाहिँ हाम्रो के छ, मोबाइल कनेक्टिभ टिस्यु है। अनि त्यसपछि अब यसको ओरिजिनेसन, यो कुन जर्म लेयरबाट ओरिजिनेट भयो त, यसको origination as usual all connective tissue are mesodermal in origin,
वाइ I
mesodermal in origin है। ल यसमा हामीले पढ्नुपर्ने भनेको चाहिँ ब्लड हो एउटा लिम्फ हो, ब्लड र लिम्फ हो है। ल स्टार्ट गरौँ अब ब्लडदेखि। ब्लड, ल blood is the softest tissue in the human body. Human बडीको सबैभन्दा सफ्टेस्ट टिस्यु भनेको के हो? ब्लड हो है। जो चाहिँ हाम्रो स्लाइटली हेभियर द्यान वाटर हुन्छ, वाटरभन्दा स्लाइटली हेभियर हुन्छ, वाटरभन्दा हेभियर। र यसको मोर स्पेसिफिक हुँदाखेरि चाहिँ यसको हाम्रो स्पेसिफिक ग्राभिटी भनेको
पऱ्यो।
हाम्रो 1.04 to 1.07 है। यो भेरी भेरी इम्पोर्टेन्ट, यो बिर्सनु भयो भने यो इन्ट्रान्स हाम्रो एमसिक्यू पोइन्ट अफ भ्यूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट। ब्लड चाहिँ हाम्रो बडीको के हो? सफ्टेस्ट कनेक्टिभ टिस्यु हो। यो चाहिँ हाम्रो वाटरभन्दा स्लाइटली हेभी हुन्छ र यसको स्पेसिफिक ग्राभिटी भनेको चाहिँ 1.04 to 1.07 है। यो टर्म चाहिँ बिर्सनु भएन, 1.04 to 1.07 है। ल त्यसपछि चाहिँ हाम्रो ब्लडले चाहिँ हाम्रो ब्लड बडीको अबाउट 8% वेट अकुपाई गर्छ, है। बडी यदि हाम्रो 70 केजीको छ भनेपछि 70 केजीको 8% चाहिँ केले बनेको हुन्छ? ब्लडले बनेको हुन्छ है। Blood occupies about 8% of our total body weight है, टोटल बडी वेटको 8% अकुपाई गर्छ। त्यसपछि 8% भनेको कति लिटर हो त भन्दाखेरि चाहिँ अबाउट 5.5 लिटर है। हाम्रो बडीमा चाहिँ अबाउट 5.5 लिटर, एभरेजमा 5.5 लिटर अफ ब्लड के हुन्छ, प्रेजेन्ट हुन्छ। र यो ब्लड चाहिँ हाम्रो मेलमा चाहिँ अलिक धेरै हुन्छ, मेलमा थोरै धेरै हुन्छ र फिमेलमा के हुन्छ, हल्का कम हुन्छ। मेलमा धेरै हुने फिमेलमा थोरै हुने किन भन्दाखेरि चाहिँ not because female undergoes menstrual cycle in every month, but मेलमा चाहिँ जुन हाम्रो टेस्टोस्टेरोन हुन्छ, टेस्टोस्टेरोनले चाहिँ ब्लड प्रोडक्सनमा हेल्प गर्छ है, त्यो जुन फिमेलमा प्रेजेन्ट हुँदैन, त्यही भएर मेलमा स्लाइटली ब्लडको एमाउन्ट चाहिँ थोरै बढी हुन्छ then female है। ल त्यसपछि हामी कुरा गरौँ यसको पिएचको बारेमा। यिन जुन हाम्रो यिनी बेसिक टर्मिनोलोजीहरू छन् यिन चाहिँ very very important for MCQ है। र यसको पिएच कति हुन्छ भन्दाखेरि चाहिँ यसको पिएच हुन्छ हाम्रो 7.35 to 7.45, मतलब के भयो यो स्लाइटली बेसिक भयो है, स्लाइटली बेसिक। हाम्रो नर्मल बेसको पिएच कति हुन्छ भन्दाखेरि चाहिँ 7 is the neutral, 7 pH भनेपछि न्युट्रल, त्योभन्दा हाम्रो लेफ्टतिर अथवा हाम्रो 7 भन्दा कम पिएच हुँदै गयो भने त्यो हाम्रो एसिडिक भयो गएर होइन। यदि हाम्रो 7 भन्दा माथि गयो भने चाहिँ हाम्रो के हो बेसमा कन्भर्ट हुन थाल्यो। हाम्रो ब्लड के रहेछ 7.35 to 7.45 pH भएर यसको नेचर कस्तो रहेछ स्लाइटली बेसिक है। तर यो चाहिँ हाम्रो के भयो, यो हाम्रो एभरेज, हामीले एभरेज पिएच लिएको है, average pH everywhere in the बडीमा यो पिएच हुँदैन। यदि हामीले ब्लडमा पनि के हुन्छ, भेन्स र आर्ट्रीहरूमा छुट्टै छुट्टै ब्लड हुन्छ होइन। यदि मैले भेनको ब्लड लिएँ र मैले आर्ट्रीको ब्लड लिएँ भनेपछि चाहिँ जुन हाम्रो pH of the blood in arteries is more than in vein, मतलब आर्ट्रीमा प्रेजेन्ट हुने ब्लडको पिएच चाहिँ अलि बेसी नै बेसिक हुन्छ है, अलि बढी बेसिक हुन्छ। भेनमा हुने पिएच के हुन्छ, भेनमा हुने ब्लडको पिएच त्यो स्लाइटली एसिडिक हुन्छ है। यो पनि हामीले याद राख्नुपर्छ। र ब्लड के हो, एउटा बफर सिस्टम हो। ब्लडको one of the best buffer system भनेपछि ब्लड हो। ब्लड किन बफर सिस्टम हो भन्दाखेरि चाहिँ ब्लडमा के हुन्छ, बाइकार्बोनेट हुन्छ है, बाइकार्बोनेट हुन्छ। HCO3- plus CO3 2-। यहाँ हाम्रो बाइकार्बोनेट कार्बोनेट बफर सिस्टम हो। यो चाहिँ हाम्रो बडीको के हो, best buffer system to eliminate CO2। अरू होइन नि फेरि CO2 बडीमा, किनभने CO2 के हो, CO2 चाहिँ हाम्रो एउटा एसिडिक ग्यास हो है। CO2 यदि बढी भयो भनेपछि के हुन्छ, बडीमा एसिडिटी हुन्छ। CO2 चाहिँ हाम्रो के हो, एउटा एसिडिक ग्यास हो। र यो एसिडिक ग्यासलाई चाहिँ हाम्रो बडीले सबैभन्दा मोस्ट इफेक्टिभली एलिमिनेट गर्ने भनेको चाहिँ यही HCO3- र CO3 2- bicarbonate carbonate सिस्टमले गर्छ है। त्यही भएर बाइकार्बोनेट कार्बोनेट सिस्टम चाहिँ हाम्रो बडीको के हो, one of the best buffer system to eliminate CO2 हो। र यो कहाँ हुन्छ, हाम्रो ब्लडमा हुन्छ है। र ब्लडमा हाम्रो अर्को के हुन्छ, कार्बोनिक एसिड र बाइकार्बोनेट। अर्को भन्नाले पनि त्यही है, कार्बोनिक एसिड र बाइकार्बोनेट चाहिँ हामीले याद गर्नु पर्यो, बिर्सन भएन। ल त्यसपछि हामी कुरा गरौँ acidity of the blood results haemoglobin to earn less oxygen है। के हो भन्दा मैले के भने भन्दाखेरि चाहिँ यदि हाम्रो बडीमा एसिडिटी बढ्यो है, मतलब बडी भन्दा पनि ब्लडमा यदि ब्लड हाम्रो more acidic towards more acid रेन्जतिर गयो भने चाहिँ ब्लडको पिएच के हुन्छ, अब हेमोग्लोबिनलाई अक्सिजन लिन हल्का गाह्रो हुन थाल्छ है। हेमोग्लोबिनले इजिली अक्सिजन के गर्न सक्दैन, लिन सक्दैन है। ल त्यस्तै गरी अब के त ब्लडको मेन फङ्सन भनेको के हो, न्युट्रिएन्ट्स ग्यासेसहरू के गर्ने, ट्रान्सपोर्ट गर्ने, वेस्ट प्रोडक्टहरू के गर्ने, एलिमिनेट गर्ने, त्यस्तै गरी हर्मोन्सहरू इन्जाइम्सहरूलाई के गर्ने, एउटा पार्ट अफ the बडीदेखि अर्को पार्टमा के गर्ने, सर्कुलेट गर्ने है। ल अब हामी कुरा गरौँ ब्लड। एक्चुअल ब्लडको कम्पोनेन्ट के के हो त भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल ब्लडको कम्पोनेन्टहरू, एक्चुअल ब्लडमा चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ। एउटा छ हाम्रो प्लाज्मा है, एउटा छ हाम्रो प्लाज्मा र ब्लडमा चाहिँ हाम्रो एक्चुअल दुईवटा कम्पोनेन्ट भनेको चाहिँ एउटा छ हाम्रो प्लाज्मा, ब्लडमा हुने प्लाज्मा, र अर्को छ हाम्रो ब्लडमा हुने ब्लड कर्पस्कल अथवा ब्लड सेल्स है, ब्लड सेल्स। ल सुरुमा हामी कुरा गर्छौँ ब्लड प्लाज्माको बारेमा। ब्लड प्लाज्माको बारेमा यदि मैले एउटा ब्लड लिएँ है, सपोज मैले यो टेस्ट ट्युब छ मेरो, यो टेस्ट ट्युब छ, मैले मेरो हातबाट ब्लड लिएँ। ल म एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि भनिदिन्छु कि जनरली हामीले ब्लड कहाँबाट लिन्छौँ भन्दाखेरि चाहिँ हाम्रो ह्यान्ड भयो, जनरली मेडिकल बायोलोजी पढ्दाखेरि हल्का डक्टर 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 फिल आओस् भनेर मैले भन्दा हो। यो हाम्रो हात भयो, हातको माथिको यो माथिको यो सोल्डर पार्ट भयो, यो हाम्रो बाइसेप्स पार्ट भयो, अनि यहाँ हाम्रो यो फोरआर्म भयो है, फोरआर्म भयो। र यो हाम्रो हात हेर्दाखेरि यो जुन यो यहाँ एउटा खाल्टो जस्तो देखिन्छ है, खाल्टो हामीले हेर्न सक्छौँ कि यदि मैले हातलाई फ्लेक्स गरेँ, मतलब मैले खुम्चाएँ, हातलाई माथितिर ल्याएँ र हातलाई छोडेँ भनेपछि चाहिँ त्यहाँ एउटा हाम्रो के छ, खाल्टो टाइपको पार्ट देखिन्छ। यो खाल्टो पार्टलाई चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ क्युबिटल फोसा, क्युबिटल
अथवा आइआर भनेदेखि
फोसा है। यही क्युबिटल फोसामा चाहिँ हाम्रो के हुन्छ, एउटा भेन हुन्छ है, भेन। त्यही भेनबाट चाहिँ हामीले के गर्छौँ, ब्लड निकाल्छौँ। जेनरली निकाल्ने ब्लड भनेको हाम्रो यही क्युबिटल फोसामा भएको भेनबाट हो है। ल,
भेगीमा हेर्छौँ।
यो चाहिँ एउटा इन्ट्रेस्टिङ फ्याक्टको रूपमा भनिदिएको, this is not important for exam point of view है। ल, मैले यो टेस्ट ट्युब छ, एउटा सबै एउटा टेस्ट ट्युब बनाएँ मैले,
त्यस्तै नाइफ,
एउटा टेस्ट ट्युब छ,
नाइफको के त हुन्छ?
टेस्ट ट्युब छ। मैले यो टेस्ट ट्युबमा ब्लड हालेँ है। सपोज
क्यानोइ भन्छ।
मैले यो टेस्ट ट्युबमा के गरेँ, ब्लड बाहिरबाट हालेँ। ब्लड हालेपछि मैले ब्लड चाहिँ सुरुमा कति थियो, यति थियो है। ल, ब्लड यति थियो। ब्लडमा के थियो, प्लाज्मा र ब्लड कर्पसहरू सँगै थिए। र मैले यो यसलाई सेडिमेन्ट हुन दिएँ, ब्लड पनि सेडिमेन्ट हुन्छ है। मैले यसलाई सेडिमेन्ट हुन दिएँ, मतलब यसलाई मैले सपोज 10 मिनट अथवा यसलाई मैले 20 मिनटसम्म यत्तिकै राखेँ नचलाएर भनेपछि अब हामीले यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ यो अघिको जुन हाम्रो यो टेस्ट ट्युब थियो, यो टेस्ट ट्युबमा
WOR।
चाहिँ अब तलतिर के हुन्छ, एउटा हाम्रो अलि डेन्स अलि भिस्कस टाइपको स्ट्रक्चर देखिन्छ तलतिर होइन, अलि भिस्कस टाइपको स्ट्रक्चर देखिन्छ यहाँ। र माथितिर के हुन्छ, प्लेन फ्लुइड है, अलि पेल टाइपको प्लेन फ्लुइड लाइक स्ट्रक्चर देखिन्छ क्या माथितिर है, अलि प्लेन है, अलिकति थोरै हल्का पेल स्ट्र कलरको एउटा हामीले के देख्छौँ, फ्लुइड देख्छौँ। र प्लेन स्ट्र कलरको फ्लुइडलाई चाहिँ हामीले के भन्छौँ, प्लाज्मा। यो प्लाज्मा हो। र तल जुन सेडिमेन्ट भएको यो स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, ब्लड कर्पस्कल प्लस ब्लड प्रोटिन्सहरू है, मिनरल्सहरू ब्लडमा भएको सब के हुन्छ हाम्रो सेडिमेन्ट हुन्छ। र माथि जुन हाम्रो पेल प्लेन स्ट्रलाइकको स्ट्रक्चर देखिन्छ त्यो चाहिँ हाम्रो के हो, एक्चुअल ब्लड प्लाज्मा भयो है। ल, अब हामी ब्लड प्लाज्माको बेसिक यसको फिचर्सहरू, क्यारेक्टरिस्टिक्सहरू के के छन् त भन्दाखेरि चाहिँ यो चाहिँ हाम्रो एउटा ट्रान्सप्यारेन्ट क्लियर फ्लुइड हो। Transparent clear fluid, blood plasma is a transparent clear fluid है। एउटा ट्रान्सप्यारेन्ट क्लियर फ्लुइड हो जो चाहिँ के हुन्छ, स्लाइटली पेल हुन्छ, स्लाइटली पेल स्ट्र कलरको हुन्छ हैन। अब यसमा मेन के हुन्छ त, ब्लड हाम्रो कम्पोज भएको छ हाम्रो प्लाज्मा र ब्लड सेल्सले, र ब्लड प्लाज्मा पनि हाम्रो कम्पोज भएको छ वाटर है। फर्स्टमा वाटर जो चाहिँ हाम्रो के छ 90 to 92% छ, 90 to 92% छ ब्लड प्लाज्माको। त्यसपछि प्लाज्मा प्रोटिन्सहरू
टुथको
चाहिँ कति छ हाम्रो 7 to 8% छ। त्यसपछि छ हाम्रो
टुथब्रस भनेको त
1% चाहिँ अदर मिनरल्सहरू पनि हुनसक्छ है, मिनरल्सहरू ग्यासेसहरू हुनसक्छ है 1% चाहिँ। ल, अब हामी कुरा गरौँ प्लाज्मामा भएको इम्पोर्टेन्ट प्लाज्मा प्रोटिन्सहरू के के हुन् त है। हाम्रो प्लाज्मामा प्रेजेन्ट हुने एकदम इम्पोर्टेन्ट प्लाज्मा प्रोटिन्सहरू है,
भनेर भनेको सब के हुन्छ फेरि फरक
सरी,
पर्सनको
प्लाज्मा प्रोटिन्स
वुल्फ, वुल्फको इभल हुन्छ। अब त्यो सिपको चाहिँ फेरि सिप मात्रै हुन्छ।
है
सिप त सिङ्गुलर पनि सिप हुन्छ, प्लुरल पनि सिप हुन्छ। वुमन,
है। इम्पोर्टेन्ट प्लाज्मा प्रोटिन्सहरू चाहिँ हाम्रो एल्बुमिन, त्यस पछाडि ग्लोबुलिन
नो, वुमनको वुमेन,
है, त्यस्तै गरी फिब्रिनोजिन,
वुमेन। अर्को छ फुट, फुटको
नोजिन, प्रोथ्रोम्बिन
होर्सम्यान,
यिनीहरू हुन् है। यसमा चाहिँ हामीले थाहा पाउनु पर्ने, बिर्सन नहुने भनेको चाहिँ यिनी तिनवटा।
माउस,
अरू याद गर्ने हाम्रो बोर्डहरूमा अथवा हाम्रो इन्ट्रान्स इक्जाम्समा सोध्यो भने चाहिँ लेख्नु पऱ्यो 5-6 वटा प्रोटिन्सहरू। तर हाम्रो इन्ट्रान्स र एमसिक्यू पोइन्ट अफ भ्यूले चाहिँ यति तिनवटा, एल्बुमिन, ग्लोबुलिन र फिब्रिनोजिन है। प्रोथ्रोम्बिन पनि याद गर्दा हुन्छ, प्रोथ्रोम्बिन पनि इम्पोर्टेन्ट हो एन्टिकोआगुलेन्टको रूपमा है, सरी कोआगुलेसन कास्केडमा है। ल, अब हामी कुरा गरौँ फर्स्ट प्लाज्मा प्रोटिन, त्यसको नाम हो एल्बुमिन है।
गरेर।
एल्बुमिन सबै जति पनि हाम्रो प्लाज्मा प्रोटिन्सहरू छन् सबै कहाँ बन्छन् भन्दाखेरि चाहिँ लिभर, हाम्रो बडीमा यो प्रोटिन्स, प्लाज्मा प्रोटिन सिन्थेसाइज गर्ने फ्याक्ट्री कुन हो? लिभर है। All these plasma proteins are synthesize in liver, लिभरले बनाउँछ है। ल सुरुमा हामी कुरा गरौँ एल्बुमिनको बारेमा। एल्बुमिन है, एल्बुमिन चाहिँ हाम्रो के हो? लिभरले बनाउने हो र सबैभन्दा म्याक्सिमम प्लाज्मामा प्रेजेन्ट हुने म्याक्सिमम एमाउन्टमा प्रेजेन्ट भएको हाम्रो प्रोटिन भनेको के हो? एल्बुमिन हो। र यसको मेन फङ्सन भनेको प्लाज्मामा ओस्मोटिक प्रेसरलाई मेन्टेन गर्ने है। यो चाहिँ हाम्रो केले बनाउँछ? लिभरले बनायो फर्स्टमा यसको होइन, लिभरले बनायो। त्यस पछाडि मोस्ट अबन्डेन्ट प्लाज्मा प्रोटिन भयो है, मोस्ट अबन्डेन्ट प्लाज्मा प्रोटिन भयो। त्यसपछि अर्को के छ? यसको मेन फङ्सन भनेको चाहिँ it maintains plasma osmotic pressure है। यसले के गर्छ? प्लाज्मा ओस्मोटिक प्रेसरलाई के गर्छ? मेन्टेन गर्छ। फङ्सन भनेको प्लाज्मा ओस्मोटिक प्रेसर, प्लाज्मामा जुन ओस्मोटिक प्रेसर हुन्छ प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ के गर्ने हो? मेन्टेन गर्ने हो। ल प्लाज्मा प्रोटिनको चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ एउटा एल्बुमिन, अर्को चाहिँ छ ग्लोबुलिन, अर्को चाहिँ छ फिब्रिनोजिन र अर्को चाहिँ छ प्रोथ्रोम्बिन। र कसले बनाउने भयो? यो लिभरले बनाउने भयो है। यसको मेन सिन्थेसाइज कसले गर्ने भयो? लिभरले गर्ने भयो। र यो के हो? मोस्ट अबुन्डेन्टली प्रेजेन्ट छ र यसले के गर्छ? प्लाज्मा अस्मोटिक प्रेसरलाई मेन्टेन गर्छ। त्यो चाहिँ हाम्रो सेकेन्ड नम्बर प्रोटिन छ ग्लोबुलिन। सेकेन्ड नम्बर प्रोटिन छ ग्लोबुलिन, ग्लोबुलिन है, ग्लोबुलिन। ल ग्लोबुलिन चाहिँ के हो? यो पनि सेम लिभरले नै बनाउने हो। सबै प्लाज्मा प्रोटिन्सहरू के कसले बनायो? लिभरले नै बनाउने हो है, त्यसमा नो डाउट। तर ग्लोबुलिनले चाहिँ एक्स्ट्रा, ग्लोबुलिन चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो बडीमा एन्टिबडिजहरू छन् सबै एन्टिबडिजहरू के हुन्? एउटा ग्लोबुलिन प्रोटिन्सहरू हुन् कि, त्यसलाई हामीले के भन्छौँ? इम्युनोग्लोबुलिन्सहरू भन्छौँ कि। त्यही भएर एन्टिबडीहरू कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ लिम्फो टिस्युहरूमा प्रेजेन्ट हुन्छ है। हाम्रो बडीको लिम्फो टिस्युहरू जति भन्छ त्यहाँ हुने हो एन्टिबडी, त्यहाँ बन्ने हो एन्टिबडिजहरू। त्यही भएर they are maximumly present in कहाँ? ब्लडमा त प्रेजेन्ट हुने नै भयो होइन, but they are maximumly produce by liver. तर कुनै कुनै चाहिँ अलिअलि अलिअलि चाहिँ कसले पनि बनाउँछ भन्दाखेरि चाहिँ हाम्रो लिम्फो टिस्युले नै बनाउँछ है, लिम्फो टिस्युले नै बनाउँछ। यो चाहिँ कसले बनाउने भयो? लिभर प्लस लिम्फोइड टिस्यु, यसले बनाउने भयो है। ल त्यसपछि यसको फङ्सन चाहिँ के हो भन्दाखेरि चाहिँ it is associated to बडीको इम्युनिटी है। बडीको इम्युनिटी भनेको कुनै पनि प्याथोजेनसँग फाइट गर्ने बडीको नेचरलाई हामीले इम्युनिटी भन्छौँ। हाम्रो बडीको इम्युनिटीसँग के हुन्छ? यो एसोसिएटेड हुन्छ। म यहाँ एउटा सानो फन फ्याक्ट नै भनिदिन्छु है। हाम्रो बडीमा कतिवटा इम्युनोग्लोबुलिन्सहरू छ है, एन्टिबडी कतिवटा छ भनेपछि चाहिँ there are 5 antibodies, GAMDE है, GAMDE है। र यिनी सबै एन्टिबडिजहरू के हुन्? ग्लोबुलिन प्रोटिन्सहरू हुन्। र हाम्रो बडीमा यो प्रेजेन्ट भएको यिनी ग्लोबुलिन प्रोटिनहरू हामीले यिनलाई ग्लोबुलिन मात्र नभनेर इम्युनोग्लोबुलिनहरू किन भन्यौँ भन्दाखेरि चाहिँ यिनी ग्लोबुलिन प्रोटिनहरू चाहिँ हाम्रो इम्युनोलोजीसँग रिलेटेड भएको हुनाले हामीले यसलाई इम्युनोग्लोबुलिन भन्यौँ है। र त्यसको सिम्बल हो आइजी। त्यही भएर हामीले यसलाई के भन्छौँ? आइजिजी, आइजिए, आइजिएम, आइजिडी र IgG. These are the immunoglobulins present in our body. र यदि हाम्रो ग्लोबुलिन प्रोटिनको इक्जाम्पल्सहरू भन् भनेपछि हामीले के भन्ने? आइजिजी, आइजिए, आइजिएम, आइजिडी र आइजिई है। त्यसपछि हाम्रो मेन छ अर्को, हाम्रो मेन प्रोटिन भनेको फिब्रिनोजिन है। फिब्रिनोजिन चाहिँ के हो? मैले अस्ति पनि भनेको थिएँ कि यदि हाम्रो बडीमा कतै चोट लाग्यो, हेभी ब्लिडिङ भइरहेछ भनेपछि चाहिँ त्यहाँ के हुन्छ? बडीको टेन्डेन्सी के हुन्छ? ब्लड लसलाई के गर्ने? कन्ट्रोल गर्ने। र ब्लड लस कसरी कन्ट्रोल हुन्छ भन्दाखेरि चाहिँ त्यो चोट लागेको ठाउँ जहाँ हुन्छ त्यहाँ चाहिँ के फर्म हुनु पर्यो? क्लट फर्म हुनु पर्यो। त्यो क्लट के हो? एउटा हाम्रो ब्लड सेल्सै हुन्छन्, ब्लड सेल्सको गुच्छा हो एउटा होइन। त्यो गुच्छाले के गर्छ? त्यो चोट लागेको ठाउँलाई ब्लक गरिदिन्छ र के हुन्छ? हाम्रो ब्लड लस कम हुन्छ।
र त्यो गुच्छालाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो गुच्छा, त्यो सेल्सको कलेक्सनलाई चाहिँ हामीले के गर्नु पर्यो, एकुमुलेसनलाई स्टेबलाइज गर्नु पर्यो, ताकि किन ब्लड त अलिक फोर्सफुली गइरहेको हुन्छ है। सपोज यो मेरो ब्लड भेसल भयो, this is my blood vessels है। ल मेरो यो ठाउँमा चाहिँ के भयो, चोट लाग्यो, मेरो सपोज यो ठाउँमा मलाई के भयो, चोट लाग्यो, मेरो यहाँ के भयो, ब्लड भेसलको वाल रप्चर भयो है। सपोज मेरो यहाँ ब्लड भेसलको वाल के भयो, रप्चर भयो है, यस्तो थियो। अब मेरो के भयो, यहाँ रप्चर भयो। अब यहाँ के हुन्छ, मेरो कन्टिन्युसली के थियो, ब्लड फ्लो भइरहेको थियो यहाँ त होइन, ब्लड फ्लो भइरहेको थियो। अब के हुन्छ, यहाँबाट मेरो ब्लड बाहिर निस्किन थाल्छ। अब के हुन्छ, हाम्रो बडीलाई त ब्लड चाहियो, धेरै ब्लड लस त गर्न भएन, त्यही भएर हाम्रो बडीले के गर्छ, ब्लड लसलाई कन्ट्रोल गराउन थाल्छ। कन्ट्रोल कसरी गर्छ भन्दाखेरि चाहिँ ब्लडमा सर्टेन टाइप अफ सेल्सहरू हुन्छन्, त्यो अहिले हामी कुरा गर्छौँ। तिनी सेल्सहरू के हुन्छ, यहाँ आएर यसरी बस्दिन थाल्छ। अब चोट लागेको ठाउँमा यसरी गुच्छा बनेर बसिदिन्छ। यसरी गुच्छा बनेर बस्यो भने के हुन्छ, ब्लड बाहिर जान पाएन, ब्लड त कन्ट्रोल भयो। तर के हो भन्दाखेरि चाहिँ यो गुच्छाको जुन स्टेबिलिटी छ त्यो अलिकति फर्मली मात्र अट्याच भएको हुन्छ कि खासै त्यस्तो स्ट्रङली अट्याच भएको हुन्न ब्लड यो ब्लड भेसलको वालसँग। र जुन यो फ्लोइङ ब्लड छ त्यसको स्पिडले यसलाई इजिली नकआउट गर्न सक्छ, फेरि यसलाई के गर्न सक्छ, यो प्वाललाई खोलिदिन सक्छ होइन। त्यही भएर यसलाई मोर स्टेबलाइज गराउनको लागि हाम्रो के हुन्छ, एउटा यहाँ माथि लेयर जाली लाइक स्ट्रक्चर आएर बसिदिन्छ। त्यो जाली लाइक स्ट्रक्चर के हो, हाम्रो फिब्रिन हो, फिब्रिन। र फिब्रिन कहाँबाट बन्छ, फिब्रिनोजेनबाट। पेप्सिन कहाँबाट बन्छ, पेप्सिनोजेन। ओजेन आएपछि के हुन्छ, यदि कुनै पनि इन्जाइममा अथवा हाम्रो प्रोटिनमा के छ, ओजेन आयो भनेपछि पोजेन होइन, ओजेन। ओजेन आयो भनेपछि त्यो के हो, इनएक्टिभ हो है। र ओजेन हट्यो भनेपछि के हो, त्यो एक्टिभ स्टेट हो। जनरली हाम्रो बडीमा इनएक्टिभ स्टेटमा फिब्रिनोजेन प्रेजेन्ट हुन्छ र यदि त्यो एक्टिभ भएपछि फिब्रिनमा कन्भर्ट हुन्छ र त्यसले के गर्छ, ब्लडको क्लटलाई स्टेबलाइज गर्छ है। त्यो भएर हाम्रो फिब्रिनोजेन चाहिँ के भयो, यसमा इम्पोर्टेन्ट हुन्छ है। ल यति चाहिँ हामीले पढ्यौँ। प्रोथ्रोम्बिन पनि सेमै हो। प्रोथ्रोम्बिन के हो भन्दाखेरि चाहिँ प्रोथ्रोम्बिन प्रो के छ, इनएक्टिभ छ, यो चाहिँ के हुन्छ, सर्टेन एक्टिभेटिङ फ्याक्टर्सले यसलाई के गर्छ, थ्रोम्बिनमा चेन्ज गर्छ। र यो थ्रोम्बिनले फेरि के गर्छ, सेम फिब्रिनोजेनलाई फिब्रिनमा चेन्ज गर्छ। एक आपसमा लिङ्क छ है। प्रोथ्रोम्बिन थ्रोम्बिनमा चेन्ज हुन्छ र यो थ्रोम्बिनलाई चाहिँ फिब्रिनोजेनलाई चाहिँ फिब्रिनमा कन्भर्ट गर्छ र फिब्रिनले चाहिँ ब्लडको क्लटलाई स्टेबलाइज गर्छ। कसरी स्टेबलाइज गर्छ, फिब्रिनले चाहिँ तिनीहरूलाई ब्लड क्लटलाई के गर्छ, अलिकति स्ट्रेच गराइन्छ। म पछि यो भन्छु हाम्रो कोआगुलेसन कास्केट पढ्ने बेला। ल अब हामी कुरा गरौँ ब्लडको सेल्सको बारेमा है। हामीले सानैदेखि पढि आइरहेको छौँ कि ब्लडमा कतिवटा सेल्सहरू हुन्छ अरे, ब्लडमा कतिवटा टाइपको सेल्स हुन्छ। ब्लडमा चाहिँ हामीले सानैदेखि पढ्दै आएको भनेको red blood cell, red blood cell, RBC पढ्दै आएको छौँ। ल आज हामी पढौँ कि ब्लडमा एक्चुअली कतिवटा सेल्स हुने रहेछ। ब्लडमा जेनरली हाम्रो तिनवटा सेल्सहरू हुन्छ है, एउटा आरबिसी, एउटा डब्लुबिसी र एउटा प्लाटिलेट्स है। ल सुरुमा हामी कुरा गरौँ आरबिसीको बारेमा है। आरबिसीको बारेमा कुरा गर्छौँ हामीले सुरुमा, त्यसपछि हामी डब्लुबिसीको बारेमा कुरा गर्छौँ, त्यसपछि हामी कुरा गर्छौँ एन्डमा प्लाटिलेट्सको बारेमा। प्लाटिलेट्सको धेरै पढ्नुपर्ने छैन, प्लाटिलेट्स एउटा सानो टपिक हो। हामीले चाहिँ यहाँ अलिकति डिटेलली जानुपर्ने भनेको आरबिसीको बारेमा हो, त्यसपछि हामी कुरा गर्छौँ डब्लुबिसीको बारेमा है। ल ब्लड प्लाज्मा र अघि हामीले ब्लड प्लाज्मा र ब्लड सेल्स कुरा गऱ्यौँ। मैले एउटा कुरा छुट्याएँ यहाँ, यो जुन ब्लड प्लाज्मा छ यो ब्लड प्लाज्माले चाहिँ हाम्रो बडीको अराउन्ड 55% चाहिँ ब्लडको है, बडीको भन्दा पनि ब्लडको 55% भोल्युम चाहिँ यसले अकुपाई गर्छ भनेपछि यसले चाहिँ 45% मात्र अकुपाई गर्छ है। ब्लड सेल्सहरू 45% हुन्छन् र हाम्रो प्लाज्मा चाहिँ कति हुन्छ, 55% हुन्छ है। र हाम्रो आरबिसीलाई हामीले अर्को के पनि भन्छौँ, इराइथ्रोसाइट नै भन्छौँ, इराइथ्रोसाइट नै भन्छौँ। डब्लुबिसीलाई ल्युकोसाइट है। यस्तै गरी हाम्रो प्लेटलेट्सलाई थ्रोम्बोसाइट, प्लेटलेट्स हामीले थ्रोम्बोसाइट पनि भन्छौँ है। ल प्रोसेस अफ ब्लड फर्मेसन त के हो, मैले अस्ति पनि भनेको थिएँ हाम्रो बोन पढ्दाखेरि हेमाटोपोइसिस र हेमाटोपोइटिक स्टेम सेल्स अथवा हेमाटोपोइटिक टिस्युको बारेमा कुरा गरेको थिएँ है। प्रोसेस अफ बोन फर्मेसन के थियो, प्रोसेस अफ बोन फर्मेसन हाम्रो ओसिफिकेसन थियो भनेपछि प्रोसेस अफ ब्लड फर्मेसन चाहिँ हेमाटोपोइसिस है, हेमाटोपोइसिस या हेमोपोइसिस। कुनै बुकमा हेमोपोइसिस लेखेको हुन्छ र कुनै बुकमा हेमाटोपोइसिस लेखेको हुन्छ। Both are same term, confuse नहुने। Formation of the blood is Formation of blood is hematopoiesis. Formation of the blood is hematopoiesis या हेमोपोइसिस, एउटै टर्म हो। Hemopoiesis, both are same term है, यो बिर्सन भएन। हेमाटोपोइसिस र हेमोपोइसिस टर्मलाई चाहिँ हामीले बिर्सन भएन। ल अब हामी कुरा गरौँ फर्दर यसको कहाँ कहाँ फर्म हुन्छ त है। हाम्रो इम्ब्रियोमा डिफ्रेन्ट पार्टमा फर्म हुन्छ ब्लड है, धेरै मोटो भयो। हाम्रो इम्ब्रियोमा है different type different parts of the बडीमा फर्म भइरहेको हुन्छ। हाम्रो प्युबर्टीमा डिफ्रेन्ट पार्ट अफ the बडीमा फर्म भइरहेको हुन्छ। हाम्रो एडल्टमा चाहिँ हाम्रो डिफ्रेन्ट पार्ट अफ the बडीमा फर्म भइरहेको हुन्छ यो आरबिसी है। हाम्रो अर्ली इम्ब्रियोमा चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ हामी जब हामी आमाको पेटमा हुन्छौँ त हाम्रो आमाको पेटमा हुने बेला योल्क स्याक भन्ने हुन्छ, एउटा योल्क स्याक भन्ने हुन्छ, त्यहाँ फर्म भइरहेको हुन्छ। प्लस पछि कति हो हामी आमाको पेटमा 9 महिनासम्म हुन्छौँ होइन, 9 महिनासम्मको ड्युरेसनमा चाहिँ कहाँ कहाँ फर्म भइरहेको हुन्छ? फर्स्टमा योल्क स्याक, योल्क स्याक पछाडि पछि फेरि लिभरले प्रड्युस गर्न थाल्छ है। योल्क स्याकले पनि गर्छ तर सुरुमा योल्क स्याकले धेरै गर्छ अनि लिभरले चाहिँ के गर्छ त्यसपछि ह्यान्डओभर कसले गर्छ? लिभरले गर्छ है। ल यो चाहिँ हाम्रो के भयो अर्ली इम्ब्रियोमा। अर्ली इम्ब्रियो भनेको हाम्रो 1 देखि 3-4 महिनासम्म यसले यता हुन्छ योल्क स्याक र लिभरमा होइन। पछि जब हाम्रो 3 to 7 month हुन्छ, 3 to 7 month, 3 to 7 मन्थमा चाहिँ हाम्रो कहाँ हुन्छ? स्प्लिनमा हुन्छ, स्प्लिनमा हुन्छ है। 3 to 7 मन्थमा कहाँ हुन्छ? स्प्लिनमा हुन्छ। फेरि एकचोटि लेखौँ हामी। हाम्रो इम्ब्रियो हामी जब हामी आमाको पेटमा हुन्छौँ त्यतिखेर चाहिँ हाम्रो के हुन्छ? First to third month, first to third month कहाँ भइरहेको हुन्छ? योल्क स्याकमा है, योल्क स्याकमा हुन्छ। प्लस लिभरमा, लिभर फर्म भइसकेपछि लिभरमा पनि स्टार्ट हुन्छ। धेरैलाई यो योल्क स्याक भनेको के हो, योल्क स्याक भनेको के हो? हामीले अन्डा खान्छौँ होइन, कुखुराको अन्डाको पहेँलो भागलाई पनि हामीले योल्क भन्छौँ है। यही होइन र योल्क स्याक भनेको यस्तो होइन है। के हुन्छ भन्दाखेरि चाहिँ जब हामी हाम्रो इम्ब्रियोलोजिकल डेभलपमेन्ट भइरहेको हुन्छ तब हाम्रो के फर्म भइरहेको हुन्छ, एउटा हामीले एमनियन करियन भनेर पढ्छौँ, एउटा स्याक। अहिले यति थाहा भएको कि स्याक हुन्छ, स्याकभित्र हाम्रो इम्ब्रियो डेभलप भइरहेको हुन्छ। त्यो इम्ब्रियोसँग अट्याच भएको एउटा पाउच लाइक स्ट्रक्चर हुन्छ कि, यस्तो पाउच लाइक स्ट्रक्चर हुन्छ। त्यो पाउच लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ? योल्क स्याक भन्छौँ, योल्क स्याक भन्छौँ है। पाउच एउटा स्ट्रक्चर हो, त्यसलाई चाहिँ हामी योल्क स्याक भन्छौँ। ल त्यसपछि हाम्रो 1 देखि 3rd मन्थमा लिभर र योल्क स्याकमा भयो। अब थर्ड मन्थदेखि 7 मन्थ, थर्ड मन्थदेखि 7 मन्थसम्म स्प्लिनले ह्यान्डओभर गर्छ, स्प्लिनले जिम्मा लाग्छ ब्लड बनाउने है। थर्ड मन्थदेखि स्प्लिन फोर्थ मन्थ सेभेन्थ मन्थसम्म स्प्लिन। मैले यो भनेको छैन कि योल्क स्याक लिभरले गर्दै गर्दैन भने होइन कि मेन काम चाहिँ कसले गर्छ? स्प्लिनले गर्छ। लिभरले पनि बनाउँछ तर स्प्लिनले मेजरली स्प्लिनले बनाएर आउँछ है। अब के भयो? बच्चा जन्म्यो, बर्थ भयो, आमाले बच्चा दिइन् है, ल बर्थ भयो। अब बर्थ भइसकेपछि चाहिँ के हुन्छ? बर्थ भइसकेपछि हाम्रो ब्लड फर्मिङ प्रोसेस हेमोपोइसिस या हेमाटोपोइसिस कहाँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बच्चाको बडीमा चाहिँ वेल डेभलप्ड आरबिसी भइसकेको हुन्छ यतिखेर। त्यही भएर अब ब्लड कहाँ भन्छ? बोन म्यारोमा भन्छ, रेड बोन म्यारोमा बन्न थाल्छ। रेड बोन म्यारो कहाँ हो? कहाँको रेड बोन म्यारो त? ओभरअल बडीमा बच्चाकोमा त के हुन्छ? ओभरअल बडीमा रेड बोन म्यारो हुन्छ होइन। अब कहाँको रेड बोन म्यारो हो? हरेक बडीको सबै पार्टमा रेड बोन म्यारो हो कि कहाँ हो? कानको ओसिकल्सहरू पनि त बोनै हुन्, त्यहाँ हो कि है? त्यहाँ होइन। कहाँ कहाँको रेड बोन म्यारोमा हुन्छ भन्दाखेरि चाहिँ स्कल एउटा स्कल भयो, अर्को रिब्स भयो, अर्को चाहिँ हाम्रो स्टेर्नम भयो है, स्टेर्नम भयो, त्यस्तै गरी हाम्रो भर्टिब्रल कलम भयो, भर्टिब्रल कलम भयो, त्यस्तै गरी पेल्भिस भयो, त्यस्तै गरी फिमर भयो, जुन लङ बोन्सहरू सबै भए, प्लस यिनी extra skull, ribs, sternum, vertebral column, pelvis, यिनीमा पनि के हुन्छ? रेड बोन म्यारोमा हाम्रो ब्लड फर्म हुन थाल्छ, आरबिसी फर्म हुन थाल्छ। अब के भयो? बच्चा के भयो? प्युबर्टीमा गयो या बच्चा के भयो? अब एडल्ट भयो है। बिस्तारै के भयो? बच्चा बढ्दै गयो, एडल्ट भयो भनेपछि अब एडल्ट या प्युबर्टीमा चाहिँ अब कसले जिम्मा लाग्छ भन्दाखेरि चाहिँ हाम्रो भर्टिब्रल कोलम त हुने नै भयो, सेम यिनी हुने नै भयो, तर अब स्कलहरू होइन, रिब्सहरू है, अनि त्यस पछाडि हाम्रो फिमरहरूतिर हुन थाल्छ कि सेम हो, सेम सेमै हुन्छ है, तर मेन चाहिँ हाम्रो यो फ्ल्याट बोन्सहरूमा हुन थाल्छ है। ल यति चाहिँ हामीले थाहा पाउनु पर्यो है। ल मेनली चाहिँ कहाँ हुन्छ भन्दाखेरि स्कलमा हुन्छ। फ्ल्याट बोन्सहरू कहाँ हुन्छ? स्कलमा भयो, रिब्समा भयो, स्टर्नममा भयो है, प्रोक्सिमल एन्ड्स अफ the फिमर्सहरूमा भयो, फिमर्स हाम्रो फिमरको प्रोक्सिमल एन्डमा हुने भयो, स्कलमा हुने भयो, सरी मेन चाहिँ हाम्रो स्कलमा हुने भयो, रिब्समा हुने भयो, फिमर्समा हुने भयो, लङ बोन्सहरू है, त्यहाँ त्यहाँ हुन्छ। अब हामी मोर स्पेसिफिक हुन्छौँ कसमा? आरबिसीमा। अब अझै स्पेसिफिक हौँ त है आरबिसीमा। ल अब आरबिसीमा हामी अझै स्पेसिफिक हुन्छौँ। आरबिसी यो चाहिँ कहाँ हुन्छ? भर्टिब्रेट्समा मात्र हुन्छ, एनिमल किङडममा। एनिमल किङडममा भर्टिब्रेट्समा मात्र हुन्छ र मोस्ट अबुन्डेन्ट हो हाम्रो ब्लड कर्पस्कल मध्ये। सबैभन्दा मोस्ट अबुन्डेन्ट तिनवटा ब्लड कर्पस्कल छन् अथवा ब्लड सेल्स छन्, के के हुन्? आरबिसी, डब्लुबिसी र प्लाटिलेट्स। र आरबिसी, डब्लुबिसी र प्लाटिलेट्समा पनि हाम्रो सबैभन्दा मोर एबन्डेन्ट कुन हो भन्दाखेरि चाहिँ RBC. RBC is the most abundant blood corpuscle है। ल कहाँ कसकोमा मात्र प्रेजेन्ट हुने रहेछ यो? भर्टिब्रेट्समा, इन्भर्टिब्रेट्समा प्रेजेन्ट हुँदैन। हामीले आर्थ्रोपोड्समा ब्लड छ भनेर सुनेको छौँ र छैन नि त, कसैमा हेमोलिम्फ हुन्छ, कसैमा के हुन्छ, कसैमा के हुन्छ, त्यो पछि हामी पछि पढ्छौँ है। ल आरबिसीमा चाहिँ भर्टिब्रेट्समा मात्र हुन्छ है। ल अब हामी कुरा गरौँ यसको सेप्सहरूको बारेमा। सेप के के छ त सेप है? यसको सेप चाहिँ कस्तो हुन्छ भन्दाखेरि बाई कन्भेक्स सेपको हुन्छ, बाई कन्भेक्स सेपको। हामीले हेऱ्यौँ भनेपछि कस्तो हुन्छ भन्दाखेरि यस्तो टाइपको हुन्छ है, यस्तो टाइपको हुन्छ। माथिबाट हेऱ्यौँ भनेपछि यस्तो हुन्छ, बिचमा के हुन्छ सानो खाल्टो जस्तो हुन्छ, यहाँ यस्तो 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 खाल्टो हुन्छ, बिचमा के हुन्छ सानो खाल्टो जस्तो हुन्छ, साइडबाट हेऱ्यौँ भने यस्तो हुन्छ होइन। ल यस्तो हुन्छ है। अब के हुन्छ भन्दाखेरि चाहिँ अब यसमा के थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ हाम्रो ए बाई कन्भेक्स नै कि बाई कन्केभ, बाई कन्भेक्स नै बाई कन्केभ है। तर बाई कन्केभ ह्युमनमा हुन्छ, धेरै कन्फ्युजिङ छ है, बाई कन्केभ हो कि बाई कन्भेक्स भनेर। बाई कन्केभ ह्युमनमा किनभने चाहिँ ह्युमन हो नि त, ह्युमन सुरुमा कहाँ बस्यो? केभमा बस्यो, केभबाट इभल्भ भयो, त्यही भएर ह्युमनको आरबिसी कस्तो हुन्छ? बाई कन्केभ हुन्छ। ह्युमनले पछि केभबाट इभल्भ भइसकेपछि केभलाई के गर्यो? बाई भन्यो, बाई भनेर त्यही भएर के हुन्छ ह्युमनको बाई कन्केभ हुन्छ। तर एम्फिबियन के भयो? एम्फिबियनहरू तिनीहरू चाहिँ के हुन्छ? बाई कन्भेक्स हुन्छ है, कन्भेक्स हुन्छ। यो मैले यसरी सम्झेको थिएँ, यो सम्झिने इजी उपाय, किनभने चाहिँ अति नै कन्फ्युजिङ टर्म्सहरू हो कि हामीलाई इन्ट्रान्समा ह्युमनको आरबिसी कस्तो हुन्छ भनेर सोध्छ, बाई कन्केभ बाई कन्भेक्स भनिन्छ। अब बाई कन्केभ हो कि बाई कन्भेक्स हो है, इजी सम्झिने तरिका। ह्युमनहरू कहाँबाट आए? केभबाट आए, केभमा बस्थे, त्यसपछि त्यही भएर ह्युमनको आरबिसी कस्तो छ? बाई कन्केभ सेपको छ। त्यसपछि के छ? सर्कुलर छ ह्युमनको। तर एम्फिबियनको के छ? ओभल छ है। ह्युमनको के हुन्छ? ए न्युक्लिएटेड हुन्छ है, ए न्युक्लिएटेड हुन्छ। सबैभन्दा लार्जेस्ट के भयो? सबैभन्दा लार्जेस्ट ऊ चाहिँ हाम्रो कसमा हुन्छ? भर्टिब्रेटमा हुन्छ। सबैभन्दा लार्जेस्ट एमङ the vertebrate कसमा हुन्छ? एम्फिउमा र प्रोटियसमा हुन्छ है। भर्टिब्रेटमा मात्रै हुन्छ आरबिसी, तर भर्टिब्रेटमा पनि सबैभन्दा लार्जेस्ट आरबिसी कसकोमा हुन्छ? एम्फिउमा र प्रोटियस भन्ने दुईवटा एम्फिबियनमा हुन्छ है। र फ्रगको आरबिसी कस्तो हुन्छ? फ्रगको आरबिसी ओभल, बाइकन्भेक्स, कन्केभ होइन, बाइकन्भेक्स र न्युक्लिएटेड। एक्चुअली यसलाई फेरि हामी डिफ्रेन्सिएटको आधारमा लेखौँ, ह्युमन र फ्रग है। ल ह्युमन र फ्रग, ह्युमनमा के छ? बाइकन्केभ छ। फ्रगमा के भयो? बाइकन्भेक्स भयो। ह्युमनको कस्तो छ? सर्कुलर छ। फ्रगको कस्तो छ? ओभल छ। र ह्युमनको ए न्युक्लिएटेड छ, फ्रगको न्युक्लिएटेड छ है। ए न्युक्लिएटेड हुनुको मेन कारण के हो भन्दाखेरि चाहिँ ह्युमनको बडीलाई चाहिँ अलिक धेरै अक्सिजन चाहिन्छ र न्युक्लियस भएन भने चाहिँ के हुन्छ? सर्फेस एरिया बढ्यो र सर्फेस एरिया बढ्यो भनेपछि के हुन्छ? मोर अक्सिजन चाहिँ के गर्न सक्छ? त्यसले अकुमुलेट गर्न सक्छ है। ल यदि हामीले के लार्जेस्ट आरबिसी एम्फिउमा र प्रोटियसमा हुने रहेछ भनेपछि चाहिँ यिनमा चाहिँ के भयो, लार्जेस्ट आरबिसी भयो भने चाहिँ हाम्रो स्मलेस्ट आरबिसी चाहिँ कसमा हुन्छ त? भर्टिब्रेट्समा स्मलेस्ट आरबिसी हुन्छ हाम्रो एउटा डियरमा हुन्छ है। कुन डियर? Musk deer. Musk deer, यसमा चाहिँ हाम्रो के छ, स्मलेस्ट आरबिसी हुन्छ है। ल अब हाम्रो के छ, जेनरली हाम्रो फ्रगमा चाहिँ न्युक्लिएटेड भयो होइन। अब हाम्रो म्यामल्सहरू, जेनरली म्यामल्सहरू ह्युमनको भन्दाखेरि यो चाहिँ म्यामल्समा हो है, म्यामल्समा हुँदैन। अब म्यामल्समा हुने म्यामल्स पनि छन्, दुईवटा म्यामल्स छन्, एउटाको नाम छ क्यामल, अर्को छ हाम्रो लामा भन्ने, यो हाम्रो चिसो भागमा पाइने लामा चाहिँ। यिन दुईवटामा चाहिँ के हुन्छ हाम्रो न्युक्लिएटेड हुन्छ, न्युक्लिएटेड आरबिसी हुन्छ है। ल र अब हामी के कुरा गर्छौँ, आरबिसीको पनि डिफ्रेन्ट स्टेजेस हुन्छ डेभलपमेन्टमा है, डिफ्रेन्ट स्टेजेस अफ डेभलपमेन्ट हुन्छ। त्यो जनरली त्यो स्टेजेसहरूमा चाहिँ एउटा स्टेज हुन्छ हाम्रो रेटिकुलर स्टेज, यो पनि हाम्रो इन्ट्रान्समा सोधिरहेको हुन्छ रेटिकुलर स्टेज। र आरबिसीमा चाहिँ रेटिकुलर भनेर रेटिकुलर स्टेज भनेर रेटिकुलर फाइबर सम्झिने होइन है, रेटिकुलर फाइबर छुट्टै हो, रेटिकुलर स्टेज छुट्टै हो। रेटिकुलर स्टेज भनेको हाम्रो कसमा हुन्छ, रेटिकुलर स्टेज अथवा रेटिकुलोसाइट स्टेज, रेटिकुलर भन्दा पनि रेटिकुलोसाइट भनौँ यसलाई, मोर स्पेसिफिक भएर रेटिकुलोसाइट स्टेज। रेटिकुलोसाइट स्टेजमा आएपछि हाम्रो ब्लडले के गर्छ, हाम्रो आरबिसी लस्ट गर्छ, आरबिसी के गर्छ, लस्ट गर्छ है। के के छन् भन्दाखेरि चाहिँ हाम्रो आरबिसीको स्टेजहरू एउटा चाहिँ हाम्रो प्रोनर्मोब्लास्ट हुन्छ एउटा सुरुमा है, यो याद गर्नु पर्दैन भनिदिरहेको। अनि के छ हाम्रो pronormoblast, early normoblast, intermediate normoblast, त्यसपछि हाम्रो लेट नर्मोब्लास्ट, त्यसपछि रेटिकुलोसाइट, त्यसपछि इराइथ्रोसाइट है। यति तिनवटा भए है। ल यति तिनवटा चाहिँ भए। यो एकचोटि फेरि यो स्टेजहरू याद गर्नु पर्दैन, स्टेजहरू याद गर्नु परेन। हामीलाई याद गर्नुपर्ने भनेको चाहिँ के हो, रेटिकुलोसाइट स्टेजमा आइसकेपछि आरबिसीले के गर्छ, आफ्नो न्युक्लियसलाई चाहिँ लस्ट गर्छ है। आरबिसीको स्टेजेसहरू के के छन् भन्दाखेरि चाहिँ pronormoblast, early normoblast, intermediate normoblast, late normoblast र रेटिकुलोसाइट स्टेज र इराइथ्रोसाइट स्टेज। हाम्रो प्रोनर्मोब्लास्ट चाहिँ हाम्रो अर्ली प्रिकर्सर अफ आरबिसी हो भनेपछि हाम्रो आरबिसी जब हाम्रो राम्ररी म्याच्योर हुन्छ, त्यो म्याच्योर भइसकेपछि केमा चेन्ज हुन्छ, इराइथ्रोसाइट स्टेजमा चेन्ज हुन्छ। र इराइथ्रोसाइट स्टेजभन्दा पहिला चाहिँ हाम्रो कसमा हुन्छ भन्दाखेरि रेटिकुलोसाइट स्टेजमा हुन्छ। र रेटिकुलोसाइट स्टेजमा गइसकेपछि बल्ल आरबिसीले आफ्नो न्युक्लियसलाई चाहिँ लस्ट गर्छ है। यति चाहिँ थाहा पाउनुपर्छ। यो स्टेजेसहरू याद नराख्ने, तर स्टेजेसहरूभन्दा पनि हामीले के थाहा पाउनु पऱ्यो, रेटिकुलोसाइट स्टेज चाहिँ हामीले अलि इम्पोर्टेन्ट दिनु पऱ्यो है। ल है, अब हामी कुरा गरौँ आरबिसीमा अरू के ल्याक गर्छ त हाम्रो ह्युमन आरबिसीमा है। हामी मेनली ह्युमन या हामी भर्टिब्रा या म्यामल्स, मेनली म्यामल्स र ह्युमनसँग कन्सर्न भएर पढ्छौँ। आरबिसीले एउटा चाहिँ हाम्रो के ल्याक गर्ने भयो, यो न्युक्लियस त ल्याक गर्ने नै भयो पछि गएर होइन। र अर्को के ल्याक गर्ने भयो भन्दाखेरि चाहिँ अरू हामीले यसमा नहुने भनेको चाहिँ साइटोप्लाज्मिक अर्ग्यानल्सहरू पनि हुँदैनन् के। साइटोप्लाज्ममा हुने अर्ग्यानेल्सहरू के के हुन् त भन्दाखेरि चाहिँ माइटोकोन्ड्रिया, गल्जी बडिज है अथवा गल्जी कम्प्लेक्स, इन्डोप्लाज्मिक रेटिकुलम, राइबोसोमहरू हुन्छ होइन। यिनी चाहिँ के हुन्छ, आरबिसीमा एब्सेन्ट हुन्छ, यिनी आरबिसीमा प्रेजेन्ट हुँदैन है। के के हुँदैन भन्दाखेरि चाहिँ फेरि लेखौँ, नोट गरौँ, नहुने के के हुँदैन भन्दाखेरि चाहिँ माइटोकोन्ड्रिया, त्यस पछाडि गल्जी बडिज, त्यस पछाडि इन्डोप्लाज्मिक रेटिकुलम र राइबोसोम है। राइबोसोम, यो राइबोसोमको इम्पोर्टेन्ट एउटा फन फ्याक्ट के हो भन्दाखेरि चाहिँ तिमीहरूको लेभलमा पछि मेडिसिन पढ्न थालेपछि त्यहाँ त यो फन फ्याक्ट हुँदैन, तर अहिले चाहिँ के याद राख्नु पऱ्यो भन्दाखेरि चाहिँ रेटिकुलोसाइटलाई हामीले रेटिकुलोसाइट चाहिँ किन भन्यौँ भन्दाखेरि चाहिँ यो जुन यदि हामी रेटिकुलोसाइटलाई स्टेन गऱ्यौँ, सर्टेन डाइजहरू लिएर स्टेन गऱ्यौँ भनेपछि जुन यो राइबोसोम्सहरू जुन छरिएर बसेको हुन्छ है तिनीहरू चाहिँ के हुन्छ, स्टेन भइदिन्छ कि। त्यो स्टेन भइसकेपछि चाहिँ के हुन्छ, त्यहाँ नेटवर्क लाइक स्ट्रक्चर फर्ममा हुन्छ। त्यो नेटवर्क लाइक स्ट्रक्चरलाई चाहिँ हामीले के भन्छौँ, रेटिकुलोसाइट्स भन्छौँ है।
ल त्यही भएर यसलाई रेटिकुलोसाइट स्टेज भने है। ल अब हामी कुरा गरौँ के भन्दाखेरि चाहिँ अरू के के यिनी यत्रो अर्ग्यानेल्सहरू आरबिसीमा किन हुँदैनन् त? आरबिसीमा भएको भए त आरबिसी अझै राम्रो हुन्थ्यो होला, अझै डेभलप्ड हुन्थ्यो होला होइन। यिनी नहुनुको कारण के हो भन्दाखेरि चाहिँ आरबिसीको मेन फङ्सन भनेको अक्सिजन ट्रान्सपोर्ट गर्ने हो होइन। यदि यिनी सब भयो भने चाहिँ के हुन्छ, आरबिसीको स्पेस सपोज हाम्रो अहिले आरबिसी कस्तो छ है, ल यदि मैले सिम्पल एउटा एनालोगी दिएँ, अहिले हाम्रो आरबिसी यस्तो छ होइन, टक्क लगाएर यहाँ हाम्रो अक्सिजन आएर बस्न सक्छ, अक्सिजन आएर मस्त बस्न सक्छ होइन। यस दुईवटा मात्र होइन कि यता अर्को अक्सिजन यता अर्को अक्सिजन छ है सपोज, ल लुकेर बसेका छन्, यति अक्सिजन आएर बस्न सक्छ। तर यदि हाम्रो आरबिसीमा अर्ग्यानेल्सहरू थिए भनेपछि आरबिसी कस्तो हुन्थ्यो, हल्का यस्तो हुन्थ्यो होइन। इजी र इजी इफेक्टिभली हाम्रो के हुन्थ्यो, अक्सिजन बाइन्ड गर्न पाउन सकिन्थेन, किन भनेपछि सर्फेस एरिया कम हुने थियो है। सर्फेस एरिया बढी हुनका लागि चाहिँ यति सबै हाम्रो जुन अर्ग्यानेल्सहरू छ साइटोप्लाज्मिक अर्ग्यानेल्स, तिनीहरू चाहिँ के भएको, लस्ट भएको है। ल अब हामी कुरा गरौँ अर्को formation of erythrocytes. Formation of ब्लडलाई हेमोपोसिस भन्छौँ भनेपछि अथवा हेमाटोपोसिस भन्छौँ भनेपछि फर्मेसन अफ इराइथ्रोसाइट्सलाई इराइथ्रोपोसिस भन्छन् है। फर्मेसन अफ इराइथ्रोसाइटलाई इराइथ्रोपोसिस भन्छौँ। त्यो चाहिँ कहाँ हुन्छ, रेड बोन म्यारोमा हुन्छ। हिजो मैले भनेको थिएँ कि बोनको यो हेमाटोपोइटिक टिस्यु प्रेजेन्ट हुने ठाउँलाई चाहिँ हामीले निचे भन्छौँ, निचे एनआइसिएच निचे भन्छौँ। भनेपछि इराइथ्रो र त्यो ब्लड फर्मेसन प्रोसेसलाई हेमाटोपोसिस भन्यौँ र त्यस्तै गरी इराइथ्रोसाइट्स प्रड्युस गर्ने अथवा फर्म हुने प्रोसेसलाई चाहिँ हामीले के भन्छौँ, इराइथ्रोपोसिस भन्छौँ है। र इराइथ्रोपोसिस चाहिँ हाम्रो एउटा ग्लाइकोप्रोटिन है। यदि हाम्रो बडीमा आरबिसी एकदम कम भयो भनेपछि हाम्रो बडीले के गर्छ, आरबिसी बनाउनु पर्यो। त्यो आरबिसी बनाउनलाई चाहिँ के गर्नु पर्यो, स्टिमुलस त कुनै एउटा उसले दिनु पर्यो, हर्मोनले दिनु पर्यो है। कुनै एउटा हर्मोनले त्यो आरबी ब्लड बोन म्यारोलाई चाहिँ सिग्नल गर्नु पर्यो, ए बोन म्यारो आरबिसी बना भनेर है। सपोज हाम्रो यो बोन भयो भनेपछि है, यो हाम्रो बोन भयो र हाम्रो सपोज यहाँ बोन एउटा यो चाहिँ हाम्रो के भयो, बोन म्यारो भयो है। हाम्रो के भयो, ब्लडमा अब आरबिसी कति एकदमै कम भइसकेको छ है, ब्लडलाई आरबिसी बनाउनु पऱ्यो। र आरबिसी बनाइसकेपछि बोन म्यारोलाई कसरी थाहा हुन्छ त हाम्रो ब्लडमा चाहिँ आरबिसी कम भयो भनेर भन्दाखेरि चाहिँ हाम्रो किडनी जुन छ, किडनी हाम्रो किडनीले के गर्छ, एउटा हर्मोन प्रड्युस गर्छ। किडनीमा हाम्रो जेजी सेल्स भन्ने हुन्छ, सरी जेजी सेल्स होइन, यो जेजी सेल्स रेनिन हो। किडनीले के प्रड्युस गर्छ, एउटा हर्मोन प्रड्युस गर्छ, त्यो हर्मोनको नाम हो हाम्रो इराइथ्रोपोइटिन। इराइथ्रोपोइटिन। यो इराइथ्रोपोइटिनले चाहिँ के गर्छ, अब बोन म्यारोलाई स्टिमुलेट गर्छ टु प्रड्युस आरबिसी है। यो चाहिँ हामीले थाहा पाउनु पऱ्यो, इराइथ्रोपोइटिन उसलाई चाहिँ हर्मोनलाई चाहिँ हामीले थाहा पाउनु पऱ्यो है। ल अब हामीले पढ्छौँ आरबिसीको कम्पोजिसन। आरबिसीमा चाहिँ मेन के के हुन्छ भन्दाखेरि चाहिँ सेम आरबिसीमा पनि के हुन्छ, वाटर हुन्छ र हेमोग्लोबिन। हेमोग्लोबिन हामीले सानैदेखि सुन्दै होला, आरबिसीमा मेन हुने भनेको के हो, वाटर, हेमोग्लोबिन, त्यस पछाडि अर्को छ हाम्रो लिपिड्स, सर्टन लिपिड्स पनि हुन्छ है। कति हुन्छ, वाटर जनरली हाम्रो 58% हुन्छ, हेमोग्लोबिन जनरली हाम्रो 33% हुन्छ। यो चाहिँ सोध्छ, यो चाहिँ सोध्छ है, हेमोग्लोबिन कति हुन्छ भनेर सोध्छ, 33% हेमोग्लोबिन हुन्छ र लिपिड्स हुन्छ हाम्रो 7%, 7% चाहिँ के हो हाम्रो लिपिड हुन्छ। त्यस्तै गरी कति त भयो भन्दा 58, 7, 33 गरेर 100 पुग्यो त पुगेन नि त। बाँकी हाम्रो जुन 2% छ, 2% चाहिँ अदर हुन्छ है, ग्यासेसहरू नै हुनसक्छ कि अरू ग्यासेसहरू। ल अब हामी कुरा गर्छौँ ब्लडमा भएको हेमोग्लोबिन। हेमोग्लोबिन चाहिँ हामीले अति राम्ररी पढ्नुपर्छ है, यो चाहिँ हाम्रो भेरी भेरी इम्पोर्टेन्ट टपिकमा पर्छ हेमोग्लोबिन। ल अब हामी कुरा गर्छौँ हेमोग्लोबिनको बारेमा है, थोरै हेमोग्लोबिनलाई पनि सक्दिहालौँ। ल हेमोग्लोबिन चाहिँ के हो, आरबिसीमा प्रेजेन्ट हुने एउटा अक्सिजन ट्रान्सपोर्ट गर्ने एउटा सब्सट्यान्स हो है। एउटा हाम्रो रेड रेस्पिरेटरी पिगमेन्ट नै भन्छौँ यसलाई, जनरली हामीले के भन्यौँ, रेड, यसको red respiratory pigment main function भनेको अक्सिजन ट्रान्सपोर्ट गर्ने है।
O2 transport गर्ने, यसको मेन फङ्सन भनेको O2 transport गर्ने। हाम्रो बडीमा नर्मल हेमोग्लोबिन लेभल कति हुन्छ भन्दाखेरि चाहिँ 15 ग्राम पर डेसिलिटर। यति हाम्रो ब्लडमा के हुनु पर्यो? हेमोग्लोबिन हुनैपर्छ। यदि 15 ग्राम पर डेसिलिटरभन्दा कम भयो भने चाहिँ हामी के भन्छौँ? A person is suffering from anemia है, एनिमिया। पछि हामी मेडिसिन पढ्दाखेरि भन्छौँ कि पेसेन्ट हस्पिटलमा आयो, त्यसको हामीले ब्लड स्याम्पल लिएर सिबिसी गऱ्यौँ अथवा कम्प्लिट ब्लड काउन्ट गऱ्यौँ भनेपछि त्यसमा हामीले के थाहा पायौँ? हेमोग्लोबिन चाहिँ के छ हाम्रो 15 ग्राम पर डेसिलिटरभन्दा कम छ, 10 ग्राम पर डेसिलिटर छ है। अब हामीले के कन्क्लुड गर्नु पऱ्यो? A person is suffering from anemia है, person is suffering from anemia। ल, अब हेमोग्लोबिन कसले बनेको हुन्छ त? हेमोग्लोबिन बन्ने भनेको दुईवटा कम्पोनेन्ट हुन्छ हेमोग्लोबिनमा, एउटा हेम र ग्लोबिन है। हेमोग्लोबिन चाहिँ हाम्रो दुईवटा कम्पोनेन्टले बनेको हुन्छ, हेम र अर्को छ हाम्रो ग्लोबिन है, हेम र ग्लोबिन। हेम चाहिँ हाम्रो आइरन हो भनेपछि चाहिँ ग्लोबिन चाहिँ हाम्रो के भयो? प्रोटिन हो है। हेम चाहिँ के भयो? आइरन हो। आइरन पनि कुन फर्ममा हुन्छ त? आइरनको दुईवटा फर्म हुन्छ, फेरस र फेरिक फर्म हुन्छ है। फेरस फर्ममा हुन्छ कि फेरिक फर्ममा हुन्छ भनेपछि हाम्रो बडीमा हुने आइरन चाहिँ फेरस फर्ममा हुन्छ, फेरस फर्ममा Fe+2 फर्ममा हुन्छ है। ल, र हाम्रो बडीले अब्जर्भ गर्ने, यो थाहा पाउनुपर्छ कि हाम्रो बडीमा आइरन Fe+2 फर्ममा हुन्छ है, र हाम्रो बडीले आइरन अब्जर्भ गर्ने भनेको चाहिँ Fe+3 फर्ममा हो है। हाम्रो बडीले आइरन अब्जर्भ गर्छ Fe+3 फर्ममा, फेरिक फर्ममा। र हाम्रो बडीमा चाहिँ आइरन हेमोग्लोबिनमा कुन फर्ममा प्रेजेन्ट हुन्छ? Fe+2 फर्ममा हुन्छ, बाइभ्यालेन्ट या हाम्रो यो बाइभ्यालेन्ट भन्छु, यो फेरस फर्ममा हुन्छ है। ल, ग्लोबिन चाहिँ हाम्रो के भयो? प्रोटिन पार्ट भयो है। ल, अब हामी कुरा गरौँ कतिवटा हुन्छ त भन्दाखेरि चाहिँ हेमोग्लोबिनमा चारवटा के हुन्छ? हेम पार्ट हुन्छ भने चारवटा ग्लोबिन हुन्छ कि, 4 हेम र 4 ग्लोबिन हुन्छ। 4 हेमले चाहिँ के गर्छ? चारवटा O2लाई अकोमोडेट गर्छ हैन। ल, अब हामीले यसमा के पढ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन एडल्ट हेमोग्लोबिन हुन्छ, एडल्ट हेमोग्लोबिन चाहिँ हाम्रो दुईवटा अल्फा र दुईवटा बिटा चेनले बनेको हुन्छ, दुईवटा अल्फा र दुईवटा बिटा चेनले बनेको हुन्छ र त्यसमा चाहिँ हाम्रो 141वटा अमिनो एसिड्सहरू हुन्छ। फेरि पनि म रिपिट गरेँ, इन्ट्रान्समा चाहिँ सोधिरहेको हुन्छ। हाम्रो एडल्ट हेमोग्लोबिनमा दुईवटा अल्फा चेन र दुईवटा बिटा चेन हुन्छ। र दुईवटा अल्फा र दुईवटा बिटा चेनमा पनि हाम्रो कतिवटा एमिनो एसिड हुन्छ भन्दाखेरि चाहिँ अमिनो एसिड्सहरू 141 अमिनो एसिड्सहरू हुन्छ है। अब हाम्रो फिटल हेमोग्लोबिनमा चाहिँ के हुन्छ त? एडल्टमा चाहिँ दुईवटा अल्फा र दुईवटा बिटा भयो है, दुईवटा अल्फा र दुईवटा बिटा भयो भनेपछि फिटलमा चाहिँ हाम्रो फिटसमा चाहिँ दुईवटा अल्फा दुईवटा गामा हुन्छ है, गामा दुईवटा अल्फा चेन हुन्छ र दुईवटा गामा चेन हुन्छ है। र दुईवटा अल्फा चेन हुन्छ, दुईवटा अल्फा चेनमा चाहिँ हाम्रो 141वटा अमिनो एसिड भयो भनेपछि दुईवटा बिटा चेनमा चाहिँ यो फेरि यो मैले लेखेको फेरि दुईवटा अल्फा दुईवटा बिटालाई ओभरअल भने होइन, दुईवटा अल्फामा चेनमा चाहिँ 141वटा अमिनो एसिड्स हुन्छ र दुईवटा बिटा चेनमा चाहिँ 146वटा अमिनो एसिड्सहरू हुन्छ। र यही कम्पोजिसनले चाहिँ हाम्रो हेमोग्लोबिनलाई चाहिँ एउटा ब्लडमा अक्सिजन क्यारी गर्ने कम्पोनेन्ट बनाउँछ है, कम्पोनेन्ट बनाउँछ। यदि हाम्रो कुनै पनि चेनमा डिफेक्ट आयो भनेपछि, म्युटेसन भयो या डिफेक्ट भयो भनेपछि चाहिँ हाम्रो बडीमा के हुन्छ? टाइप अफ एनिमिया हुन्छ है, त्यसलाई हामी थ्यालेसेमिया भन्छौँ। यदि हाम्रो चेनमा कुनै पनि चेनमा डिफेक्ट आयो भनेपछि हाम्रो बडी केले सफर गर्छ? थ्यालेसेमियाले सफर गर्छ है। र हाम्रो रेन्ज के थियो? 15 ग्राम पर डेसिलिटर थियो। यदि हाम्रो 12 ग्रामभन्दा कम भयो भनेपछि हामीले के भन्छौँ? Person is suffering from anemia. अब एकचोटि हामीले एनिमियाको क्लासिफाइङ गरौँ, सिम्पल क्लासिफिकेसन एनिमियाको, धेरै डिटेलली जानु पर्दैन। के के छन् भन्दाखेरि चाहिँ फर्स्टमा छ हाम्रो माइक्रोसाइटिक, माइक्रोसाइटिक एनिमिया, अर्को छ हाम्रो म्याक्रोसाइटिक है, अर्को छ हाम्रो पर्निसियस, अर्को छ हाम्रो हेमोरेजिक, अर्को छ हाम्रो हेमोलाइटिक, अर्को छ हाम्रो एप्लास्टिक है। अब यसलाई मैले सिम्पल ल्याङ्ग्वेजमा मैले बुझाइदिन्छु। माइक्रोसाइटिक भनेको के भन्दाखेरि चाहिँ साइज सानो हुने कि, साइटिक भनेको सेल हो, साइट भनेको सेल भयो र एसआइटी साइटो भनेको सेल हो, माइक्रो भनेको साइज सानो हुने। यदि सेल सानो छ भने त्यो माइक्रोसाइटिक भयो है, यदि सेल ठुलो छ भने त्यो म्याक्रोसाइटिक भयो। पर्निसियस भनेको कस्तो, यसलाई पर्निसियसलाई हामीले एडिसोनियन पनि भन्छौँ है, एडिसोनियन, पर्निसियसलाई एडिसोनियन नै भन्छौँ। यदि हाम्रो साइज ठुलो छ भने चाहिँ म्याक्रोसाइटिक, साइज सानो छ भने चाहिँ माइक्रोसाइटिक है। पर्निसियस भनेको चाहिँ हाम्रो बडीमा जनरली यसको म्याचुरेसनको लागि के चाहिन्छ, भिटामिन B12 चाहिन्छ है। आरबिसीको म्याचुरेसनमा के चाहिन्छ, फोलिक एसिड र भिटामिन B12 चाहिन्छ। र पर्निसियस एनिमियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो बडीले सर्टेन एन्टिबडिज प्रड्युस गर्छ के, एन्टिबडिज प्रड्युस गर्छ। त्यो एन्टिबडीले चाहिँ भिटामिन B12 को अब्जर्प्सनलाई इम्पेयर गराइदिन्छ। भिटामिन B12 हाम्रो बडीबाट जनरली अब्जर्ब हुन पाउँदैन पर्निसियस एनिमियामा। र जब भिटामिन B12 observe हुन पाएन भनेपछि हाम्रो के हुँदैन, न्युक्लियर म्याचुरेसन हुँदैन, न्युक्लियर म्याचुरेसन हुन पाउँदैन, मतलब न्युक्लियस प्रोपरली म्याचुर हुन पाउँदैन। न्युक्लियस म्याचुर हुन पाएन भनेपछि आरबिसीमा के हुन्छ, एउटा ठुलो न्युक्लियस भइरहेको छ, पछिसम्म पनि ठुलो न्युक्लियस भइरहेको छ र के सफर हाम्रो आरबिसी कस्तो टाइपको हुन्छ, मेगालोब्लास्टिक, मेगालोब्लास्ट हुन्छ, त्यसलाई ठुलो भइदिन्छ कि है। त्यो चाहिँ हाम्रो के हो, पर्निसियस एनिमिया भयो। हेमोरेजिक भनेको कन्टिन्युस ब्लड लस, धेरै एक्सट्रिम एमाउन्टमा ब्लड लस भएपछि के हुन्छ, त्यसलाई हामीले हेमोरेजिक एनिमिया भन्छौँ। अनि यहाँ यदि हेमोलाइटिक भनेको ब्लड सेल्सहरू ऱ्यापिडली डिस्ट्रोय भइरहेछन् है, ब्लड सेल्सहरू झ्याप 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 डिस्ट्रोय भइरहेछन् भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, हेमोलाइटिक, लाइसिस भइरहेछ, हाम्रो हेमोको लाइसिस, ब्लड सेल्सको लाइसिस भइरहेछ भनेपछि त्यस्तो टाइपको एनिमियालाई चाहिँ हामीले भन्छौँ हेमोलाइटिक। एप्लास्टिक भनेको चाहिँ बोन म्यारो, ब्लड सेल्स बनाउने कसले भन्दाखेरि बोन म्यारोले। यदि हाम्रो बोन म्यारो नै डिस्ट्रोय भइरहेछ भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ, एप्लास्टिक है, एप्लास्टिक एनिमिया भन्छ। फेरि एकचोटि कुरा गरौँ, लेखेरै कुरा गरौँ है, यो चाहिँ एकदम इम्पोर्टेन्ट, यो टर्मिनोलोजीहरू चाहिँ थाहा पाउनै पर्छ। ल, कतिवटा हाम्रो एनिमिया छ। फर्स्ट छ हाम्रो माइक्रोसाइटिक एनिमिया, माइक्रोसाइटिक एनिमिया, त्यसपछि छ हाम्रो म्याक्रोसाइटिक एनिमिया है, त्यसपछि छ हाम्रो पर्निसियस एनिमिया, त्यसपछि छ हाम्रो हेमोरेजिक एनिमिया, त्यसपछि छ हाम्रो हेमोलाइटिक एनिमिया, हेमोलाइटिक एनिमिया, त्यसपछि छ हाम्रो एप्लास्टिक एनिमिया है। These are the different types of anemia. अब माइक्रोसाइटिक कसरी हुन्छ भन्दाखेरि चाहिँ माइक्रोसाइटिक आइरनको डेफिसियन्सी भयो भनेपछि माइक्रोसाइटिक एनिमिया हुन्छ। यदि हाम्रो आइरन कम्पोनेन्ट लेस छ भनेपछि। म्याक्रो कतिखेर हुन्छ, म्याक्रो यदि फोलिक एसिड र vitamin B12 deficiency, folic acid plus vitamin B12 deficiency भयो भनेपछि है। र हाम्रो पर्निसियस कतिखेर हुन्छ, पर्निसियस चाहिँ म सिम्पल भनिदिन्छु, एउटा इन्ट्रिन्सिक फ्याक्टर भन्ने हुन्छ कि हामीले भिटामिन B12 भयो खायौँ, भिटामिन B12 खायौँ, भिटामिन B12 चाहिँ हाम्रो बडीमा चाहिँ ट्रान्सपोर्ट केले गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन जिआईमा है, हाम्रो जुन यो इन्टेस्टाइनल ट्र्याक छ, इन्टेस्टाइनल ट्र्याकमा चाहिँ हाम्रो पराइटल सेल्स जुन हुन्छ कि स्टोमकको पराइटल सेल्सले चाहिँ एउटा इन्ट्रिन्सिक फ्याक्टर भन्ने प्रड्युस गर्छ कि त्यो इन्ट्रिन्सिक फ्याक्टरसँग चाहिँ हाम्रो भिटामिन B12 combine हुन्छ है। अब त्यो कम्बाइन भएको भिटामिन B12 म यसलाई राम्रोसँग बुझाइदिन्छु है। पर्निसियस भनेको अलिक कन्फ्युजन हुन्छ, बुझिरहेको हुन्न कि हामीले है। ल, भिटामिन B12 भयो, भिटामिन B12लाई चाहिँ मैले खाएँ है, मैले खाएँ भिटामिन B12। अब त्यो भिटामिन B12 यसै त बडीमा अब्जर्भ भएर हुँदैन होइन, डाइरेक्टली बडीमा त अब्जर्भ हुँदैन यो, यसलाई पनि के गर्नु पऱ्यो, ट्रान्सपोर्ट गर्ने कुनै मिडियम हुनु पऱ्यो है। अब भिटामिन B12 खायो भने चाहिँ हाम्रो स्टोमकले के प्रड्युस गरेर हुन्छ, हाम्रो स्टोमक भन्यो भने चाहिँ स्टोमकले चाहिँ हाम्रो स्टोमकमा भएको पराइटल सेल्सहरू है, पराइटल सेल्सले चाहिँ स्टोमकमा प्रेजेन्ट भएको पराइटल सेलले चाहिँ इन्ट्रिन्सिक फ्याक्टर भन्ने सिक्रेट गरिरहेको हुन्छ क्या, इन्ट्रिन्सिक फ्याक्टर। यो इन्ट्रिन्सिक फ्याक्टर र भिटामिन B12 के गर्छन्? कम्बाइन गर्छन् है। Intrinsic factor plus vitamin B12 complex form हुन्छ है, एउटा कम्प्लेक्स फर्म हुन्छ। अब यो कम्प्लेक्स कहाँ जान्छ? हाम्रो टर्मिनल इलियम, टर्मिनल इलियममा जान्छ, इन्टेस्टाइनको टर्मिनल इलियममा। टर्मिनल इलियममा किन जान्छ त? हाम्रो ड्युडेनममा किन अब्जर्भ भएन त? ड्युडेनममा अब्जर्भ नहुने तर टर्मिनल इलियममै जानुपर्ने, इलियममा पनि नै, टर्मिनल पार्ट अफ इलियममा। किन भनेपछि इलियमको टर्मिनल पार्टमा चाहिँ रिसेप्टर्सहरू हुन्छन् के, यो जुन भिटामिन B12 र हाम्रो जुन इन्ट्रिन्सिक फ्याक्टर कम्प्लेक्सलाई रिकगनाइज गर्ने रिसेप्टर्स हुन्छन्, त्यो रिसेप्टर्सको नाम हो क्युबुलिन रिसेप्टर, क्युबुलिन रिसेप्टर है। अब यो क्युबुलिन रिसेप्टरले चाहिँ बल्ल भिटामिन B12 र इन्ट्रिन्सिक फ्याक्टरलाई रिकगनाइज गर्छ, अनि इन्ट्रिन्सिक फ्याक्टरलाई चाहिँ यसले के गर्छ? हटाइदिन्छ, जा भनिदिन्छ, हटाइदिन्छ। अब मात्र भिटामिन B12लाई चाहिँ आफूले लिन्छ, त्यो भिटामिन B12 चाहिँ अब हाम्रो ट्रान्सकोबालामाइन है, ट्रान्सकोबालामाइन भन्ने एउटा प्रोटिनसँग कम्बाइन हुन्छ र बल्ल के हुन्छ? अब्जर्भ हुन्छ है। र पर्निसियस एनिमियामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यही इन्ट्रिन्सिक फ्याक्टर प्रड्युस हुन पाउँदैन। हाम्रो बडीले एन्टिबडिज प्रड्युस गर्छ, त्यो एन्टिबडिजले चाहिँ के गर्छ? हाम्रो इन्ट्रिन्सिक फ्याक्टरलाई चाहिँ के गर्छ? डिस्ट्रोय गरिदिन्छ। जब इन्ट्रिन्सिक फ्याक्टरै छैन भनेपछि हाम्रो भिटामिन B12 के अब्जर्भ हुन पाएन, भिटामिन B12 observe हुन पाएन भनेपछि त्यसले के कज गर्ने भयो? हाम्रो पर्निसियस एनिमिया कज गर्ने भयो। पर्निसियस एनिमियाको प्याथोजेनेसिस चाहिँ के भयो? यही नै भयो है। हेमोरेजिक एनिमिया के भयो? हेमोरेजिक एनिमिया ब्लड लस भयो। सपोज मलाई टाउकोमा चोट लाग्यो है, मलाई टाउकोमा चोट लाग्यो, मेरो सिभियर ब्लड लस भयो, धेरै नै ब्लड लस भयो, 5 लिटरमा मैले 2 लिटर ब्लड मेरो हराइसक्यो भनेपछि अब म केमा कुन एनिमियाबाट सफर गर्छु? हेमोरेजिक एनिमिया है। अब हेमोलाइटिक भनेको के हो भन्दाखेरि चाहिँ मेरो आरबिसी चाहिँ के भयो? डिस्ट्रोय भइरहेछ, आफै डिस्ट्रोय भइरहेछ, आफै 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 मेरो आरबिसी के भइरहेछ? लाइस गरिरहेछ भनेपछि अब म कुन एनिमियाबाट सफर गर्छु? हेमोलाइटिक एनिमियाबाट है। एप्लास्टिक एनिमिया भनेको के भन्दाखेरि चाहिँ हाम्रो आरबिसी चाहिँ कहाँ प्रड्युस हुन्छ? बोन म्यारोमा प्रड्युस हुन्छ। बोन म्यारोले हाम्रो आरबिसी प्रड्युस गर्ने हो है। यदि मेरो बोन म्यारो नै मेरो डिस्ट्रोय भइरहेछ, बोन म्यारोमा सपोज क्यान्सर भइदियो अरे मलाई है, इक्जाम्पलको रूपमा यो बोन म्यारो भयो, सपोज यो मेरो बोन भयो, मेरो यहाँ बोन म्यारो थियो, पहिला के थियो बोन म्यारोमा? बोन म्यारोमा मेरो पहिला उ थियो अरे आरबिसी प्रड्युस गर्ने हेमोपाइटिक स्टेम सेल्सहरू थियो अरे। अब मेरो बोन म्यारोमा के भयो? क्यान्सर भइदियो है, क्यान्सर भइदियो। क्यान्सर भएर के भयो यहाँ? त्यो स्टेम सेल्सहरू डिस्ट्रोय भइदियो है। त्यो भयो भने चाहिँ अब के हुन्छ? मेरो बोन म्यारोले आरबिसी प्रड्युस गर्न सक्दैन। मेरो आरबिसीको लाइफ स्प्यान 120 डेज हो। 120 दिन पछाडि के हुन्छ? मेरो आरबिसीहरू हराउँदै जान्छ, मेरो बडीमा आरबिसी कम हुँदै जान्छ। किन कम भयो त? मेरो बोन म्यारोले आरबिसी प्रड्युस गर्न सकिरहेको छैन। त्यस्तो टाइपकोलाई मैले के भन्छु? एनिमियालाई ए प्लास्टिक एनिमिया भन्छौँ है। ए प्लास्टिक एनिमिया कसले गर्दा? बोन म्यारोमा अथवा बोनमा डिफेक्ट भएर। यति चाहिँ हामीले थाहा पाउनुपर्छ डिफ्रेन्ट टाइप्स अफ एनिमियाको बारेमा। इन्ट्रान्समा सोधिरहेको हुन्छ, एकदमै सोधिरहेको हुन्छ। यो प्याथोजेनेसिस चाहिँ थाहा पाउनु पर्दैन, मैले कन्सेप्ट सिकाइदिएको है। यो प्याथोजेनेसिस यो चाहिँ इम्पोर्टेन्ट छैन, यो प्याथोजेनेसिस चाहिँ इम्पोर्टेन्ट छैन, यो याद नगर्ने। यो क्युबुलिन रिसेप्टर्सहरू, पराइटल सेल्सहरू, ट्रान्सकोबालामाइन, यस्तो फ्यान्सी वर्ड्सहरू याद नगर्ने। मैले यो बुझाइदिनुको लागि कसरी हुन्छ त पर्निसियस एनिमिया, पर्निसियस भन्ने हुन्छ। पर्निसियस एनिमिया भनेको चाहिँ के हो मैले बुझाइदिएको है। ल, यो क्युबुलिन याद गर्नु पर्दैन, याद नगर्ने नि, काम छैन याद गरेर अहिले, पछि यो एमबिबिएस पढ्दाखेरि याद गर्ने। ल, अब हामी कुरा गर्छौँ अरू टाइप अफ एनिमियामा। सिक्कल सेल एनिमिया कता गयो? सिक्कल सेल एनिमियामा सिक्कल सेल एनिमिया छ अर्को हाम्रो है। Sickle cell anaemia, sickle cell anaemia चाहिँ के हुन्छ? बिटा चेनमा डिफेक्ट आउँछ, बिटा चेनमा पोइन्ट म्युटेसन भइदिन्छ, पोइन्ट म्युटेसन भइदिन्छ। त्यस्तै गरी थ्यालेसिमिया, थ्यालेसिमिया है, थ्यालेसिमिया। त्यस्तै गरी अर्को छ हाम्रो यति नै हो, थ्यालेसिमिया र सिकल सेल एनिमिया दुईवटा चाहिँ एक्स्ट्रा है। सिकल सेल एनिमियाको मेन फिचर के हो? यदि कुनै पर्सनलाई सिकल सेल एनिमिया लागेको छ भने चाहिँ त्यो चाहिँ मलेरियाबाट सफर गर्दैन है। सिकल सेल एनिमियामा सिकल सेल एनिमिया डिजिज हो, तर यो डिजिजको फाइदा के छ भन्दाखेरि चाहिँ यो डिजिज लागेको पर्सनहरूमा चाहिँ मलेरिया थ्राइभ गर्दैन है, मलेरियाको ब्याक्टेरियाहरू थ्राइभ गर्न सक्दैन। अब हामी कुरा गरौँ, यदि हाम्रो ब्लडमा हेमोग्लोबिन कम भयो, हेमोग्लोबिन त कम भयो है, हेमोग्लोबिन त कम भयो, हेमोग्लोबिन त कम भयो, हेमोग्लोबिन कम भएपछि के भयो? ब्लडमा एनिमिया भयो है। प्लस के हुन्छ अब ब्लडमा हाम्रो ब्लडमा के एनिमिया भइसकेपछि हाम्रो ब्लडमा के हुन्छ? CO2 ब्लडले बाहिर निकाल्न सक्दैन। जब हाम्रो CO2ले बाहिर निकाल्न सकेन भनेपछि हाम्रो ब्लडमा के हुन्छ? CO2 accumulation हुन थाल्छ। CO2 accumulation हुन थालेपछि हाम्रो बडीमा के हुन्छ? एउटा कन्डिसन अराइज हुन्छ जसलाई चाहिँ हामीले साइनोसिस भन्छौँ, Cyanosis is bluish discoloration of the skin, bluish discoloration of the skin yeah mucous membrane है। यो भनेको हाम्रो के हो? Bluish discoloration of skin or mucous membrane, यसलाई चाहिँ हामीले के भन्छौँ? साइनोसिस भन्छौँ है। र साइनोसिस पनि हाम्रो दुईवटा छ, एउटा सेन्ट्रल र एउटा पेरिफेरी है। ल अब हामी कुरा गरौँ जनरली हाम्रो हिलहरूमा। अर्को थाहा पाउनुपर्ने पोइन्ट के भन्दाखेरि जनरली हाम्रो हिल्ली रिजन्सहरूमा बस्ने पर्सन्सहरूमा के हुन्छ, जनरली आरबिसीको काउन्ट के हुन्छ, अलिकति बढी नै हुन्छ है, अलिकति धेरै बढी नै हुन्छ। किनभने चाहिँ आरबिसीमा के हुन्छ, O2 sorry hilly रिजनमा के हुन्छ, O2 कम हुन्छ है। सपोज तराईमा के हुन्छ, तराईमा 50वटा O2 छ, सपोज 50वटा 50 O2 छ है। हाम्रो बडीमा के छ, 50वटा। हाम्रो बडीमा के हुन्छ भन्दाखेरि 20वटा हेमोग्लोबिन भए पनि हाम्रो बडीले के गर्छ, इजिली 50वटा ओटुलाई के गरेर गर्न सक्छ, मजाले लिन सक्छ होइन। तर हिल रिजनमा के हुन्छ, हिल रिजनमा चाहिँ हाम्रो हेमोग्लोबिन अक्सिजन लेभल एकदम कम हुन्छ। सपोज त्यहाँ 10 O2 छ, 10 O2 छ होइन। अनि बडीमा कति छ, 20वटा हेमोग्लोबिन भएपछि के भयो, 20वटा हेमोग्लोबिनलाई 10वटा O2 पुग्यो त पुगेन नि त। के गर्नु पऱ्यो, अलिक धेरै 10 10 10 10 धेरै अब्जर्भ गर्नु पऱ्यो। त्यसको लागि के हो, मोर एमाउन्ट हेमोग्लोबिन चाहियो। त्यही भएर हिली रिजन्सहरूमा के हो, हेमोग्लोबिन लेभल के हुन्छ, बढी हुन्छ है। हिल रिजन्समा हेमोग्लोबिन लेभल के भयो, बढी भयो। अब डिस्ट्रक्सन, हामी प्रोडक्सन त पढ्यौँ, अब डिस्ट्रक्सन पढौँ है। डिस्ट्रक्सन अफ the RBC. हाम्रो आरबिसीको लाइफ स्प्यान के हो, कति हो, 120 डेज। आरबिसीको नर्मल लाइफ स्प्यान भनेको 120 डेज हो or 4 months, 120 days or 4 months है। र ब्रेकडाउन हाम्रो आरबिसी कहाँ कहाँ ब्रेकडाउन हुन्छ भन्दाखेरि चाहिँ आरबिसीको ब्रेकडाउन भनेको स्प्लिन, लिभर र बोन म्यारो, यिन तिनवटामा हुन्छ है। र हाम्रो स्प्लिन is main, हाम्रो आरबिसीको डिस्ट्रक्सन हुने भनेको चाहिँ स्प्लिनमा हो। आरबिसीको मेन डिस्ट्रक्सन हुने भनेको कसमा हो, स्प्लिनमा हो है। स्प्लिनलाई पनि हामीले के भन्छौँ, graveyard of RBC, graveyard of RBC भन्छौँ। अब हाम्रो आरबिसी डिस्ट्रोय भइसकेपछि चाहिँ के केमा कन्भर्ट हुन्छ त है? आरबिसी यदि डिस्ट्रोय भयो भनेपछि चाहिँ के केमा चेन्ज हुन्छ भनेपछि तिनवटा टाइपमा, तिनवटा पार्ट्समा, तिनवटा डिफ्रेन्ट स्ट्रक्चरमा चेन्ज हुन्छ। एउटा चाहिँ हाम्रो आइरन रिलिज हुन्छ है, बडीले आइरन रिलिज गर्छ, त्यो आइरन चाहिँ फेरि के हुन्छ, रियुज हुन्छ अरू आरबिसीमा। अर्को हाम्रो बिलिभर्डिन, एउटा हाम्रो ग्रिन पिगमेन्ट रिलिज हुन्छ, त्यसलाई बिलिभर्डिन भन्छौँ। अर्को चाहिँ हाम्रो ग्लोबिन है। यो त प्रोटिन भइहाल्यो, प्रोटिन त बडीले युज गरिहाल्यो, आइरन पनि युज गरिहाल्यो बडीले। अब बिलिभर्डिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिलिभर्डिन चाहिँ हाम्रो बडीको स्टुल या युरिनमा रिलिज हुन्छ, युरिन या स्टुलमा रिलिज है। अब हामी कुरा गरौँ, ब्लड पनि सक्यौँ। अब त्यसपछि के गरौँ, अब हामीले के गर्छौँ भन्दाखेरि चाहिँ यति नै हो। अब हेमोग्लोबिन भनेको आइरन कन्टेनिङ भयो र अर्को छ हाम्रो हेमोसाइनिन। हेमोसाइनिन चाहिँ हाम्रो कसमा आउँछ भन्दाखेरि चाहिँ आर्थ्रोपोडहरू है, आर्थ्रोपोडहरू अनि मोलस्कहरू, यिनमा चाहिँ हेमोसाइनिन भन्ने पिगमेन्ट हुन्छ। यसमा चाहिँ के हुन्छ, आइरनको सट्टामा कप्पर हुन्छ कि, आइरनको सट्टामा कप्पर हुन्छ, जसले गर्दा चाहिँ हाम्रो यिनीहरूले के गर्छ, बडीमा अक्सिजन ट्रान्सपोर्ट गर्न सक्छ। यो चाहिँ हाम्रो के भयो कुरा भयो होइन मोलस्कहरूको बारेमा। अब हामी कुरा गरौँ के हुन्छ भन्दाखेरि चाहिँ यदि मैले सपोज यो आरबिसी भयो, आरबिसी चाहिँ के हुन्छ, आरबिसी चाहिँ हाम्रो यसलाई मैले सपोज हाइपोटोनिक सोल्युसनमा राखेँ है, यसलाई मैले एउटा हाइपोटोनिक सोल्युसनमा राखेँ। हाइपोटोनिक सोल्युसनमा राखेँ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ भित्र के हुन्छ, भित्र यसको अब के हुन्छ भन्दाखेरि चाहिँ आरबिसीभित्र जति पनि मिनरल छ त्यो बढी हुन्छन् है, यो के हुन्छ बढी हुन्छ। यसमा तपाईँलाई मैले हाइपोटोनिक सोल्युसनमा राखेँ भने के हुन्छ भने चाहिँ वाटर यसको भित्र जान थाल्छ, वाटर यसको भित्र जान थालेपछि आरबिसी के हुन्छ, सोलन हुन्छ। आरबिसी सोल भएपछि चाहिँ के हुन्छ, फुट्छ। यसलाई चाहिँ हामीले के भन्छौँ, हेमोलाइसिस भन्छौँ है, हेमोलाइसिस। यो खासै याद गर्नु पर्दैन यो हेमोलाइसिस टर्म, यो हामी थाहा पाइहाल्छौँ, यो हामीले उसमा पनि पढ्छौँ, बोटनीमा नि हामीले पढिरहेको हुन्छ यो हेमोलाइसिस है। ल अब आरबिसी काउन्ट गर्नु पऱ्यो है। आरबिसी काउन्ट कसरी गर्ने भन्दाखेरि चाहिँ आरबिसी काउन्ट गर्ने इन्स्ट्रुमेन्टलाई चाहिँ हामीले हेमोसाइटोमिटर भन्छौँ है, हेमोसाइटोमिटर।
हेमोसाइटोमिटर आरबिसी काउन्ट गर्ने इन्स्ट्रुमेन्टलाई होइन। अब पर्सेन्टेज अफ the RBC ब्लडमा कति छ भन्दाखेरि हाम्रो ब्लडमा चाहिँ आरबिसी कति पर्सेन्टेजमा छ भन्ने हामीले मेजर गर्नु पऱ्यो भनेपछि त्यो मेजर गर्छौँ हामीले एउटा टर्म, त्यसलाई भन्छौँ हामी हेमाटोक्रिट, हेमाटोक्रिट है। र हेमाटोक्रिट चाहिँ हाम्रो कुन इन्स्ट्रुमेन्टले मेजर गर्छ? हेमाटोक्रिट मेजर गर्ने इन्स्ट्रुमेन्ट हाम्रो विन्ट्रप्स ट्युब भन्ने हुन्छ एउटा, विन्ट्रप्स ट्युब है, विन्ट्रप्स ट्युब। ल यति चाहिँ हामीले थाहा पाउनु पऱ्यो। अब हामी थाहा पाऊँ अब आरबिसीको एमाउन्ट कति हुन्छ त, डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुप या डिफ्रेन्ट डिफ्रेन्ट पर्सन्सहरूमा चाहिँ आरबिसी कसरी डिभाइड, कसरी कति कति एमाउन्टमा प्रेजेन्ट हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ हामी कुरा गर्छौँ मेलमा, अर्को फिमेलमा, अर्को इन्फ्यान्ट्समा, अर्को इम्ब्रियोमा, अर्को फ्रगमा। ऱ्याबिटको याद गर्नु पर्दैन, ऱ्याबिट खासै इम्पोर्टेन्ट छैन, सिलेबसमा पनि छैन, याद पनि गर्नु परेन है। मेलमा कति हुन्छ? 5 million per cubic millimeter, 5 million per cubic millimeter है। फिमेलमा 4.5 million per cubic millimeter अनि इन्फ्यान्ट्समा 65 to 70 lakhs, 70 lakhs per cubic millimeter है। इम्ब्रियोमा 85 lakhs, 85 lakhs। त्यस्तै गरी फ्रगमा 4 lakhs, 4 lakhs है। अब यसमा थाहा पाउनु पर्ने के हो भन्दाखेरि चाहिँ मेल र फिमेलमा डिफ्रेन्स किन त भन्दाखेरि चाहिँ मैले अघि पनि भने, जनरली हाम्रो कन्सेप्ट मिसकन्सेप्सन के हुन्छ मेल र फिमेललाई, फिमेल चाहिँ के हुन्छ मन्थली के हुन्छ मेन्सुरल साइकलमा गइरहेको हुन्छ नि, त्यही भएर तिनीहरूकोमा पक्कै पनि हेमोग्लोबिन लेभल कम होला भन्छ। तर त्यो के हो एकदम गलत हो है, त्यो मिसकन्सेप्सन हटाउने है। मेन्सुरेसन साइकलले हेमोग्लोबिन लेभल कम हुने नै फिमेलमा, मेलमा किन बढी हुन्छ फिमेलमा किन कम हुन्छ भनेपछि मेलमा जुन हर्मोन एन्ड्रोजेन हुन्छ, एन्ड्रोजेन हर्मोन या टेस्टोस्टेरोन भन्छ हामी त्यसलाई, मेलमा हुने एन्ड्रोजेन या टेस्टोस्टेरोन हर्मोनले के गर्छ आरबिसीको प्रोडक्सनलाई बढाउँछ। त्यही भएर मेलमा फिमेलमा भन्दा कम्पेरिटिभली मेलमा के हुन्छ आरबिसीको लेभल अलिकति बढी हुन्छ है मेलमा। ल यति कुरा गरेर हामीले आरबिसीलाई हामीले के गर्यौँ एन्ड गऱ्यौँ है। ल एकचोटि फेरि सर स्टार्टिङदेखि हामी कुरा गरौँ हामीले के के पढ्यौँ भनेर। हामीले पढ्यौँ, हामीले ब्लडको बारेमा बेसिक स्ट्रक्चर पढ्यौँ, ब्लडको ओभरभ्यू पढ्यौँ। ब्लड के हो एउटा सफ्ट बडीको सबभन्दा सफ्टेस्ट टिस्यु ब्लड हो होइन, वाटरभन्दा अलिकति हेभियर हुन्छ। यसको स्पेसिफिक ग्राभिटी भनेको 1.04 to 1.07 हो होइन। अनि यसले चाहिँ के गर्छ बडीको about 8% of the body weight के गर्छ अकुपाई गर्छ। त्यसपछि यसको हाम्रो जनरली हाम्रो बडीमा चाहिँ एभरेज यसको भोल्युम भनेको 5.5 लिटर हो, त्यो चाहिँ मेलमा अलिकति बढी हुन्छ र फिमेलमा अलिकति कम हुन्छ होइन। त्यसपछि यसले चाहिँ हाम्रो बडीमा चाहिँ around 8% of the body weight occupy गर्छ। र यसको बेसिक पिएच भनेको 7.35 to 7.45 हो, जसलाई चाहिँ हामीले स्लाइटली बेसिक पनि भन्न मिल्छ है। अरू पिएच चाहिँ हाम्रो आर्टरी र भेनमा डिफर गर्छ। आर्टरीमा चाहिँ हाम्रो पिएच स्लाइटली बेसिक हुन्छ भनेपछि चाहिँ भेनमा चाहिँ स्लाइटली एसिडिक हुन्छ। अब किन एसिडिक हुन्छ भन्दाखेरि चाहिँ आर्टरीमा के हुन्छ O2 हुन्छ, भेनमा के हुन्छ CO2 हुन्छ। CO2 के हुन्छ मोर एसिडिक हुन्छ, मतलब CO2 चाहिँ एसिडिक ग्यास होइन। एसिडिक ग्यास प्रेजेन्ट भइसकेपछि हाम्रो आरबिसी ब्लड इन भेन के हुन्छ स्लाइटली एसिडिक हुन्छ होइन। त्यसपछि ब्लडमा के हुन्छ ब्लडमा चाहिँ एउटा बफर सिस्टम हुन्छ जसले चाहिँ ब्लडको पिएचलाई भराइ हुन दिँदैन। त्यो बफर सिस्टम हो हाम्रो बाइकार्बोनेट कार्बोनेट बफर सिस्टम। र bicarbonate carbonate buffer system is the best buffer system to eliminate CO2 from the body है। त्यसरी हामी के कुरा गऱ्यौँ ब्लडको कम्पोजिसन चाहिँ हामीले प्लाज्मा र ब्लड सेल्सको कुरा गऱ्यौँ। प्लाज्मा चाहिँ हाम्रो ब्लडमा 55% हुने रहेछ, ब्लड सेल्स चाहिँ हाम्रो बडीमा 45% हुने रहेछ। त्यसपछि लगाएर ब्लड प्लाज्मा जुन छ, ब्लड प्लाज्मा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यदि मैले ब्लडलाई टेस्ट ट्युबमा लगेर एकछिनसम्म सेडिमेन्टेसन हुनको लागि राखेँ भनेपछि चाहिँ मेरो टेस्ट ट्युबको जुन लोवर पार्ट छ, लोवर पार्टमा चाहिँ एउटा भिस्कस मटेरियल जम्मा हुन्छ र जुन टेस्ट ट्युबको अप्पर पार्टमा चाहिँ एउटा pale transparent yellow fluid like structure जम्मा हुन्छ। त्यो pale transparent yellow fluid like स्ट्रक्चरलाई चाहिँ मैले के भन्छु प्लाज्मा भन्छु है। त्यो plasma is a transparent clear fluid, यो पनि हामीले कुरा गऱ्यौँ। प्लाज्मामा के के हुने रहेछ त्यो पनि कुरा गऱ्यौँ है। प्लाज्मामा हुने रहेछ वाटर, त्यो चाहिँ हाम्रो 90 to 92% हुने रहेछ। त्यसपछि प्लाज्मामा हुन्छ हाम्रो प्लाज्मा प्रोटिन, त्यो चाहिँ हाम्रो 7 to 8% हुने रहेछ। त्यसपछि बाँकीको 1% चाहिँ बाँकी ग्यासहरू मिनरल्सहरू हुने रहेछ है। ल त्यसपछि प्लाज्मामा चाहिँ हाम्रो मेन प्लाज्मा प्रोटिन्सहरू के के हुन् भन्दाखेरि चाहिँ एल्बुमिन, मेन मेन हाम्रो प्लाज्मा प्रोटिन्सहरू एल्बुमिन, त्यसपछि ग्लोबुलिन, फिब्रिनोजिन र प्रोथ्रोम्बिन।
यिनी चाहिँ हाम्रो प्लाज्मामा हुने मेन प्लाज्मा प्रोटिन्सहरू हुन्, जसमध्ये चाहिँ हाम्रो सबै प्लाज्मा प्रोटिन्सहरू लिभरले सिन्थेसाइज गर्ने रहेछ। Liver is a factory of plasma proteins है। लिभरले सबैलाई बनायो अनि सबैभन्दा मोस्ट अबन्डेन्ट भनेको एल्बुमिन भयो। यसले चाहिँ ब्लडको अस्मोटिक प्रेसरलाई के गर्यो, मेन्टेन गर्यो। त्यसपछि हामीले पढ्यौँ ग्लोबुलिन। ग्लोबुलिन चाहिँ के भयो, ग्लोबुलिन पनि मेनली लिभरले प्रड्युस गर्छ, प्लस सम एमाउन्ट चाहिँ कसले पनि प्रड्युस गर्छ, लिम्फोइड टिस्युले पनि प्रड्युस गर्छ है। ग्लोबुलिन चाहिँ के हो, यो चाहिँ हाम्रो इम्युनिटीसँग एसोसिएटेड हुन्छ, त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ, इम्युनोग्लोबुलिन्स नि भन्छौँ। र हाम्रो बडीमा प्रेजेन्ट भएको पाँचवटा इम्युनोग्लोबुलिन्सहरू के के हुन्, आइजिजी, आइजिए, आइजिएम, आइजिडी र आइजिई है। यही आधारमा चाहिँ हामीले ब्लडको हाम्रो पर्सनलाई चाहिँ इन्फेक्सन कहिले भएको रहेछ भनेर पनि छुट्याउन सक्छौँ है। त्यो पछि हामी इम्युनोलोजीमा कुरा गर्छौँ। त्यस्तै गरी अर्को छ हाम्रो फिब्रिनोजेन। फिब्रिनोजेन चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एन्टिकोआगुलेसन हुँदाखेरि चाहिँ जब हाम्रो ब्लडमा चोट लाग्यो भने चाहिँ त्यो कोआगुलेसन कास्केडमा चाहिँ हाम्रो फिब्रिनोजेन चाहिँ के गर्दो रहेछ, काम गर्दो रहेछ। र फिब्रिनोजेनलाई चाहिँ फिब्रिनमा चेन्ज गर्ने काम कसले गर्छ, थ्रोम्बिनले गर्छ। र थ्रोम्बिन चाहिँ के भयो, एक्टिभ फर्म अफ प्रोथ्रोम्बिन भयो है। यो पनि कुरा गऱ्यौँ हामीले। अर्को हामीले इम्पोर्टेन्ट टपिक के कुरा गरेको थियौँ भन्दाखेरि चाहिँ ओजेन। यदि कुनै पनि प्रोटिनमा ओजेन आउँछ भने चाहिँ ओजेन टर्म आयो भने चाहिँ त्यो इनएक्टिभ फर्म हो। यदि हाम्रो ओजेन हट्यो भने चाहिँ त्यो के हो, एक्टिभ फर्म हो। त्यस्तै गरी यदि हाम्रो प्रो छ भने चाहिँ त्यो इनएक्टिभ फर्म हो, यदि प्रो छैन भने चाहिँ त्यो के हो, एक्टिभ फर्म हो है। त्यसपछि हामीले कुरा गऱ्यौँ ब्लडको सेल्सहरू, ब्लड कर्पस्कल्सहरूमा चाहिँ हामीले आरबिसी, डब्लुबिसी, प्लाटिलेट्सहरू कुरा गऱ्यौँ। र आरबिसीको अर्को नाम के रहेछ, इराइथ्रोसाइट, डब्लुबिसीको ल्युकोसाइट, त्यसै गरी थ्रोम्बोसाइट कसको रहेछ, प्लाटिलेट्सको रहेछ। त्यस्तै गरी फर्मेसन अफ the blood के रहेछ, formation of the blood is hematopoiesis अथवा हेमोपोइसिस। कुनै बुकमा हेमाटोपोइसिस हुन्छ, कुनै बुकमा हेमोपोइसिस हुन्छ, कन्फ्युज नहुने है। त्यस्तै गरी अब हामीले हेमाटोपोइसिस चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एज ग्रुपमा चाहिँ कुन कुन पार्ट्समा हुने रहेछ भन्ने कुरा गऱ्यौँ है। जब हामी इम्ब्रियो भन्छौँ, हाम्रो जुन इम्ब्रियोलोजिकल फेज भइरहेको हुन्छ त्यतिखेर चाहिँ हाम्रो 1देखि थर्ड मन्थ है, हामी जब आमाको पेटमा हुने बेला 1देखि थर्ड मन्थमा चाहिँ हाम्रो योल्क स्याक र लिभरमा हुन्छ प्रोडक्सन है, योल्क स्याक र लिभरमा हुन्छ। मैले योल्क स्याक भनेको के हो पनि भनेको थिएँ। योल्क स्याक र लिभरमा हाम्रो फर्स्ट टु थर्ड मन्थमा हाम्रो प्रड्युस भइरहेको हुन्छ। त्यसपछि थर्डदेखि सेभेन मन्थमा चाहिँ हाम्रो के गर्छ, स्प्लिनले धेरै प्रड्युस गर्न थाल्छ। जब हाम्रो बर्थ हुन्छ, बर्थ भइसकेपछि चाहिँ red bone marrow, red bone marrow कहाँ कहाँको रेड बोन म्यारो भन्दाखेरि चाहिँ स्कलको, रिब्सको, स्टर्नमको, भर्टिब्रल कलमको, पेल्भिसको र फिमरको, यिनको रेड बोन म्यारोमा भइरहेको हुन्छ। त्यस्तै गरी जब हामी प्युबर्टी हिट गर्छौँ र हामी एडल्ट हुन्छौँ त्यसपछि हाम्रो कहाँ कहाँ सिफ्ट हुन्छ भन्दाखेरि चाहिँ मेनली स्कलले प्रड्युस गर्न थाल्छ, रिब्सले प्रड्युस गर्न थाल्छ र फिमरले प्रड्युस गर्न थाल्छ है। त्यस्तै गरी भर्टिब्रा है, हामीले यदि भर्टिब्राको भर्टिब्रेट्सहरूको जनरली आरबिसी प्रेजेन्ट हुनु भनेको भर्टिब्रेट्समा मात्र हो। भर्टिब्रेट्समा पनि हामीले यदि म्यामलको आरबिसी हेऱ्यौँ भनेपछि त्यो चाहिँ कस्तो हुन्छ, बाई कन्केभ हुन्छ, म्यामलमा ह्युमन पनि पऱ्यो, बाई कन्केभ हुन्छ, सर्कुलर हुन्छ र एन्युक्लिएटेड हुन्छ। र एक्सेप्ट हामीले दुईवटा टर्म युज गरेका थियौँ, त्यो चाहिँ के हो, क्यामल र लामा। म्यामलमा पनि क्यामल र लामामा चाहिँ के हुन्छ, न्युक्लिएटेड आरबिसी हुन्छ। त्यस्तै गरी हामीले एम्फिबियनमा कुरा गऱ्यौँ भने चाहिँ एम्फिबियनमा चाहिँ के हुन्छ, इक्जाम्पल फ्रगमा बाई कन्भेक्स हुन्छ, ओभल हुन्छ र न्युक्लिएटेड हुन्छ। यो पनि हामीले कुरा गरेका थियौँ है, र न्युक्लिएटेड हुन्छ। र यसलाई कसरी याद गर्ने भनेको थिएँ मैले, ह्युमन कहाँबाट आयो, ह्युमन केभबाट आयो, त्यही भएर ह्युमनको के हुन्छ, बाई कन्केभ हुन्छ है। र बाई कन्केभ हुनुको मेन फिचर भनेको के हो, मोर एमाउन्ट अफ अक्सिजन त्यसले के गर्न सक्छ, समाउन सक्छ। त्यस्तै गरी सबैभन्दा लार्जेस्ट आरबिसी कसमा हुन्छ, दुईवटा एम्फिबियन ग्रुप, त्यसको नाम हो प्रोटियस र एम्फ्युमा, एम्फ्युमा र प्रोटियस, यिनमा चाहिँ हाम्रो लार्जेस्ट हुन्छ भनेपछि मस्क डियरमा चाहिँ हाम्रो के हुन्छ, स्मलेस्ट आरबिसी हुन्छ है। हामीले आरबिसीको basic differentiation between RBC of human र फ्रग पनि कुरा गऱ्यौँ, बाई कन्केभ, सर्कुलर, अन्युक्लिएटेड है, यो पनि कुरा गऱ्यौँ। त्यस्तै गरी different stages of RBC production, RBC produce हुँदाखेरि आरबिसीको डिफ्रेन्ट स्टेज के रहेछ भन्दाखेरि चाहिँ फर्स्टमा प्रोनर्मोब्लास्ट है, प्रोनर्मोब्लास्ट, त्यसपछि अर्ली नर्मोब्लास्ट है, त्यसपछि हाम्रो इन्टरमिडिएट नर्मोब्लास्ट, त्यसपछि हाम्रो लेट नर्मोब्लास्ट, त्यसपछि हाम्रो रेटिकुलोसाइट, त्यसपछि हाम्रो इराइथ्रोसाइट है। These are the steps of RBC production. यो याद गर्नु पर्दैन। यसमा हामीले थाहा पाउनु पर्ने भनेको के भन्दाखेरि चाहिँ यो जुन रेटिकुलोसाइट स्टेज छ, रेटिकुलोसाइट स्टेजमा आइसकेपछि बल्ल हाम्रो आरबिसीले न्युक्लियसलाई के गर्छ, लुज गर्छ है। ल, अनि आरबिसीमा बिसाइड न्युक्लियस अरू कुन कुन साइटोप्लाज्मिक अर्गानल्सहरू हुँदैनन् भन्दाखेरि चाहिँ एउटा माइटोकोन्ड्रिया हुँदैन, गल्गी बडिज हुँदैन, इन्डोप्लाज्मिक रेटिकुलम हुँदैन र राइबोसोम पनि हुँदैन। अनि हामीले के पढ्यौँ, आरबिसीको एउटा इराइथ्रोपोइटिन भन्ने पनि हर्मोन पढाएको थियौँ हामीले। इराइथ्रोपोइटिन भनेको के हो त, किडनीले प्रड्युस गर्ने एउटा हर्मोन हो। जब बोन म्यारोलाई धेरै आरबिसी प्रड्युस गर्नु पर्यो भनेपछि चाहिँ एउटा हर्मोनले स्टिमुलेट गर्छ, त्यो हर्मोन के हो, इराइथ्रोपोइटिन हो। र कसले प्रड्युस गर्छ, हाम्रो किडनीले प्रड्युस गर्छ है। ल, त्यसपछि हामीले कुरा गऱ्यौँ आरबिसीको कम्पोजिसन। आरबिसीमा 58% वाटर हुन्छ, 33% हेमोग्लोबिन हुन्छ र 2% चाहिँ के हुन्छ बाँकीको सब्सटेन्स हुन्छ भने चाहिँ 7% चाहिँ के हुन्छ लिपिड हुन्छ है। र हेमोग्लोबिन चाहिँ के हो? हेमोग्लोबिन चाहिँ एउटा रेड रेस्पिरेटरी पिगमेन्ट हो जसको काम चाहिँ के हो? अक्सिजन क्यारी गर्ने है, अक्सिजन क्यारी गर्ने। र generally average amount of haemoglobin एउटा नर्मल पर्सनमा कति हुन्छ? 15 ग्राम पर डेसिलिटर हुन्छ। यदि 12 ग्राम पर डेसिलिटरभन्दा कम भयो भनेपछि त्यसलाई चाहिँ हामीले के भन्छौँ? एनिमिया भन्छौँ है। त्यस्तै गरी हेमोग्लोबिनमा चाहिँ दुईवटा हुन्छ, एउटा चारवटा हेम हुन्छ भने चारवटा ग्लोबिन हुन्छ। चारवटा हेम चाहिँ के हुन्छ? आइरन फर्म हो। यो आइरन चाहिँ कुन फर्ममा हुन्छ? फेरस फर्ममा हुन्छ, Fe+2 फर्ममा हुन्छ। र आरबिसीमा हुने आइरन Fe+2 हो भनेपछि हाम्रो बडीमा अब्जर्भ हुने आइरन चाहिँ के हो? Fe+3 हो है। त्यस्तै गरी हामीले के कुरा गऱ्यौँ भनेपछि अब एडल्ट हेमोग्लोबिन, एडल्ट हेमोग्लोबिनमा चाहिँ दुईवटा अल्फा चेन र दुईवटा बिटा चेन हुन्छ। र दुईवटा अल्फा चेनमा चाहिँ हाम्रो टोटल 141 अमिनो एसिड्स हुन्छ भनेपछि दुईवटा बिटा चेनमा चाहिँ 146 अमिनो एसिड्स हुन्छ है। यो कम्पोजिसनले चाहिँ हाम्रो हेमोग्लोबिन बनाउँछ। त्यस्तै गरी फिटल हेमोग्लोबिन चाहिँ हाम्रो दुईवटा अल्फा र दुईवटा गामा चेनले बनेको हुन्छ है। अनि हामीले के कुरा गऱ्यौँ? डिफ्रेन्ट टाइप्स अफ एनिमियाको कुरा गऱ्यौँ। के के रहेछ भन्दाखेरि चाहिँ एउटा माइक्रोसाइटिक एनिमिया रहेछ, एउटा म्याक्रोसाइटिक एनिमिया रहेछ, एउटा पर्निसियस एनिमिया रहेछ, एउटा हेमोरेजिक एनिमिया रहेछ, एउटा हेमोलाइटिक र एप्लास्टिक। माइक्रोसाइटिक भनेको के हो? साइटो भनेको सेल्स र माइक्रो भनेको सानो। यदि सेल्सको यदि हाम्रो आरबिसीको साइज सानो छ भने चाहिँ हाम्रो के भयो? माइक्रोसाइटिक एनिमिया भयो। यदि हाम्रो आरबिसीको साइज ठुलो छ भने चाहिँ हाम्रो के भयो? म्याक्रोसाइटिक एनिमिया भयो। यदि हाम्रो बडीले, मैले पर्निसियस एनिमियाको एउटा मेकानिजम नि प्याथोजेनेसिस नि भनेको थिएँ कि हाम्रो यदि एन्टिबडी हाम्रो बडीले हाम्रो पराइटल सेल्सले प्रड्युस गर्ने इन्ट्रिन्सिक फ्याक्टरको अगेन्स्टमा एन्टिबडी प्रड्युस गर्यो र त्यो एन्टिबडीले इन्ट्रिन्सिक फ्याक्टरलाई डिस्ट्रोय गर्यो भनेपछि त्यो इन्ट्रिन्सिक फ्याक्टरले भिटामिन B12सँग कम्बाइन गरेर भिटामिन B12 complex बनाउन पाउँदैन है। यो कम्प्लेक्स बनेन, यो कम्प्लेक्स बनेन भनेपछि हाम्रो टर्मिनल इलियममा गएर क्युबुलिन रिसेप्टरले रिकगनाइज गर्न पाएन, त्यसैले हाम्रो के भयो? भिटामिन B12 ब्लडमा कम भयो है। त्यो भिटामिन B12ले चाहिँ के गर्न सक्दैन? न्युक्लियसलाई म्याचुरेसन दिन सक्दैन। न्युक्लियस म्याचुर भएन भनेपछि के हुन्छ? न्युक्लियस एज it is बस्छ, जसले गर्दा चाहिँ के हुन्छ? हाम्रो आरबिसीको साइज ठुलो हुन्छ। त्यसलाई चाहिँ हामीले भन्छ मेगालोब्लास्टिक एनिमिया है। र हाम्रो पर्निसियस एनिमिया भनेको त्यही रहेछ। हेमोरेजिक भनेको यदि एक्सेसिभ ब्लड लस भयो भने चाहिँ हाम्रो सफर हुने एनिमिया भनेको हेमोरेजिक एनिमिया भयो। यदि आरबिसीको लाइस भएपछि त्यसलाई हामीले हेमोलाइटिक एनिमिया। एप्लास्टिक भनेको चाहिँ यदि हाम्रो बोन म्यारो डिस्ट्रोय भयो या बोन म्यारोमा ट्युमर भएर बोन म्यारोमा फाइब्रोसिस भयो है, फाइबर मतलब त्यो कोलाजन फाइबर्सहरू जम्मा हुन थाल्यो, माइलो फाइब्रोसिस भयो भनेपछि त्यतिखेर हाम्रो के हुन्छ? त्यसलाई हामीले के भन्छौँ? एप्लास्टिक अनिमिया भन्छौँ है। ल अब हामी कुरा गरौँ sickle cell anaemia. Sickle cell anaemia भनेको point mutation in the beta chain हो। थ्यालेसेमिया भनेको अर्को खालको जसमा चाहिँ हाम्रो के हुन्छ? अल्फा या बिटा चेनमा चाहिँ के हुन्छ? डिफेक्ट हुन्छ है। अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि यदि एनिमियामा चाहिँ हाम्रो हेमोग्लोबिन लेभल कम भयो, हेमोग्लोबिन लेभल कम भएपछि हाम्रो बडी अर्को एउटा कन्डिसनले सफर गर्छ, त्यसलाई चाहिँ हामीले साइनोसिस भन्छौँ। र त्यो साइनोसिस चाहिँ के हो? त्यो साइनोसिस चाहिँ सेन्ट्रल हुन्छ या पेरिफेरी हुन्छ। साइनोसिस भनेको bluish discoloration of the skin or mucous membrane है। Bluish discoloration of the skin or mucous membrane भनेको साइनोसिस भयो है। त्यस्तै गरी हामीले कुरा गऱ्यौँ आरबिसीको डिस्ट्रक्सन। आरबिसी चाहिँ के हुन्छ? आरबिसीको टोटल लाइफ भनेको 120 डेज हो या 4 मन्थ्स हो। र आरबिसी चाहिँ मेनली डिस्ट्रोय हुनेको स्प्लिनमा, जसलाई हामी ग्रेभयार्ड अफ आरबिसी पनि भन्छौँ। त्यस्तै गरी लिभरमा पनि हल्का डिस्ट्रोय हुन्छ र बोन म्यारोमा पनि हल्का डिस्ट्रोय हुन्छ यो है। त्यस्तै गरी हामीले कुरा गऱ्यौँ आरबिसीको आरबिसी डिस्ट्रोय भइसकेपछि आरबिसी चाहिँ के केमा चेन्ज हुन्छ भन्दाखेरि चाहिँ एउटा आइरनमा चेन्ज हुन्छ, एउटा चाहिँ बिलिभर्डिनमा चेन्ज हुन्छ, एउटा चाहिँ ग्लोबिनमा चेन्ज हुन्छ र यतिमा चेन्ज हुन्छ है। र आइरन र ग्लोबिन चाहिँ के हुन्छ? ग्लोबिन प्रोटिन भयो, आइरन चाहिँ के भयो? फेरि रियुज हुन्छ अर्को आरबिसीमा। ग्लोबिन चाहिँ के हो? बडीले फेरि रियुज गर्छ होइन। तर बिलिभर्डिन चाहिँ केमा चेन्ज हुन्छ? बिलिभर्डिन चाहिँ हाम्रो युरिन र स्टुलको माध्यमले के हुन्छ? एक्सक्रेट हुन्छ है। युरिन र स्टुलको माध्यमले एक्सक्रेट हुन्छ। र नम्बर अफ आरबिसी, बडीमा हाम्रो ब्लडमा कति आरबिसी छ त्यो मेजर गर्नुपर्ने इन्स्ट्रुमेन्ट भनेको हेमोसाइटोमिटर, र बडीमा कति पर्सेन्टेज अफ आरबिसी छ त्यो मेजर गर्ने इन्स्ट्रुमेन्ट भनेको हाम्रो विन्ट्रच ट्युब है, विन्ट्रच ट्युब। त्यस्तै गरी हेमोलाइसिस भनेको त्यही आरबिसीको लाइसिस हुने, हाइपोटोनिक सोल्युसनमा आरबिसी हाल्यौँ भनेपछि आरबिसी के हुन्छ? लाइस हुन्छ, त्यसलाई चाहिँ हामीले हेमोलाइसिस भन्यौँ। र लास्टमा हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ डिफ्रेन्ट एमाउन्ट अफ आरबिसी है इन डिफ्रेन्ट एज ग्रुप। मेलमा 5 मिलियन छ, फिमेलमा 4.5 मिलियन छ, इन्फेन्टमा के छ 65 to 70 lakhs छ, इम्ब्रियोमा के छ 85 ल्याक्स छ, फ्रगमा के छ 4 ल्याक्स छ है। र मेन थाहा पाउनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ मेल र फिमेलमा किन यस्तो डिफ्रेन्स हो त आरबिसीको भन्दाखेरि चाहिँ किनकि फिमेलमा मेन्सुरल साइकल भएर होइन है, त्यो मिसकन्सेप्सन नराख्ने। फिमेलमा मेन्सुरल साइकलले केही पनि रोल गर्दैन आरबिसी कम हुने है। इनिसियली त्यो इन्स्ट्यान्टमा चाहिँ हाम्रो फिमेलमा ब्लडको एमाउन्ट कम हुन्छ, तर त्यो फ्याक्टर होइन।
किन भन्दाखेरि चाहिँ मेलमा प्रेजेन्ट हुने टेस्टोस्टेरोन या एन्ड्रोजेनले के गर्छ, आरबिसी प्रड्युस गर्नमा हेल्प गर्छ। त्यही भएर मेलमा चाहिँ मोर एमाउन्ट अफ आरबिसी हुन्छ, फिमेलमा चाहिँ के हुन्छ, लेस एमाउन्ट अफ आरबिसी हुन्छ। यति चाहिँ हामीले पढ्यौँ है। ल, यति चाहिँ हामीले थाहा पाउनुपर्छ केसमा, आरबिसीमा। ल, अब हामीले भोलि के पढ्छौँ भन्दाखेरि भोलि चाहिँ हामीले डब्लुबिसीको बारेमा पढ्छौँ। भोलि हामीले डब्लुबिसीलाई डिफ्रेन्ट के के छ नि त, डिफ्रेन्ट टाइप्स अफ डब्लुबिसी त्यो पढ्छौँ, प्लस प्लेटलेट्स पढेर हामीले भोलि चाहिँ भास्कुलर कनेक्टिभ टिस्युलाई चाहिँ एन्ड गर्छौँ है। ल, thank you, keep watching Everest E Academy.